नमस्कार दाइ,
नमस्ते।
स्वागत छ यो कार्यक्रममा। अनि अबमा
हजुर, धन्यवाद।
मैले आज तपाईँसँग कुरा गर्न खोजेको वास्तवमा यो विषयमा तपाईँले लेखी पनि राख्नु भएको छ। यो हालै भदौ 23 र 24 गते नेपालमा जुन खालको घटनाक्रम भयो, काठमाडौँ लगायत देशका विभिन्न भूभागमा एकैचोटि उस्तै उस्तै प्याटर्नका घटना भए। अघिल्लो दिन काठमाडौँमा धेरै ठुलो एक खालको मास किलिङै जस्तो भन्न सकिने खालको घटना भयो। भोलिपल्ट आगजनीहरू, विध्वंस धेरै मचियो होइन। अब नेपालको हाम्रो इतिहासै हेर्दा र रिसेन्ट हिस्ट्री नै हेर्दाखेरि पनि घटना दुर्घटनाहरू त धेरै भइरहेका छन्, राजनीतिक घटनाहरू पनि भएको छन्। दरबार हत्याकाण्ड जस्तो चिज पनि हामीले देख्यौँ, माओवादी विद्रोह भयो, जनआन्दोलनहरू, मधेसमा आन्दोलन, धेरै खालको चिजहरू भयो। यो घटना चाहिँ एउटा अब यसको अलिकति फरक के छ भने कुनै यो राजनीतिक समूहले घोषित रूपमा राजनीतिक दलले गरेको नभइकन जेन-जी भनिएको समूहहरूले गरेको देखिन्छ। तर पछि जुन घटनाक्रम भयो त्यसमा जेन-जीको पनि संलग्नता छैन, थिएन भनेर पनि क्लेमहरू आए होइन। यो घटनालाई हामीले एउटा इतिहासको लामो श्रृङ्खलामा हेर्दाखेरि चाहिँ कस्तो घटना मान्न सकिएला? यो एउटा भोलि सम्झनु पर्ने एउटा कोसे ढुङ्गा घटना जस्तो, यसले टर्निङ नै ल्याउन सक्ने राजनीतिमा को रूपमा हुनसक्छ कि अथवा यो एउटा सामान्य दुर्घटना जस्तो हो? के लाग्छ तपाईँलाई, कसरी हेर्नु भएको छ?
होइन, यो लामै हेर्नुपर्ने हुन्छ भनौँ नि। पद्म शमशेरको संविधान सन् 1947 होइन, त्यो एउटा मोड थियो द्वितीय विश्वयुद्धपछि स्वतन्त्रता आन्दोलनको। त्यसपछि हामी दोस्रो मोडमा आउँछौँ। स्वतन्त्र भारत भएपछि भारतीय स्वतन्त्रता आन्दोलनमा संलग्न भएका तत्कालीन नेपाली कङ्ग्रेसका राजनीतिकर्मीहरूको सहभागितामा र राजा त्रिभुवनको सहयोगमा सन् 1951 दोस्रो मोडको रूपमा हेर्न मिल्छ। तेस्रो मोडको कुरा गर्ने हो भने सन् 1960मा राजा महेन्द्रको शाही सैनिक कु हो। तेस्रो मोडको, त्यसपछि चौथो मोडको गर्नै पनि बिर्सिन्छ कहिलेकाहीँ। नेपालमा हाम्रो इतिहासमा यति धेरै धेरै मोडहरू आएछन् कि त्यो गन्न पनि हराइने, कन्फ्युज होइने
इतिहास दोहोरिन्छ। 1960 अथवा 17 सालको त्यो कु भयो, अनि त्यो पछि
कु भयो। त्यसपछि भुट्टोलाई पाकिस्तानमा झुन्ड्याइएपछि विद्यार्थी आन्दोलन जुन काठमाडौँमा सन् 1979मा भयो र सन् 1980को जनमत पनि एउटा ठुलो मोडकै घटना हो। त्यसपछि हामी सन् 1990मा आउँछौँ। 89-90 भारतको आर्थिक नाकाबन्दी र त्यसबाट सिर्जित भारतीय सहयोगमा एउटा जुन किसिमको ठुलो आँधीबेरी आयो र संसदीय प्रजातन्त्रको पुनर्स्थापना भयो, अर्को एउटा मोड थियो। त्यसपछि हामी एकैचोटि आइपुगौँ सन् 1996मा माओवादीहरू बन्दुक लिएर निस्किन्छन् र त्यो एउटा अर्को महत्त्वपूर्ण मोड ठहरिन्छ। र त्यसपछि दरबार हत्याकाण्ड जुन 1, 2001 को भइहाल्यो। अनि अब त्यसपछिकोमा आउने हो भने एकैचोटि हामी सन् 2005मा आइपुग्नुपर्छ, जबकि राजा ज्ञानेन्द्रले चाहिँ फेरि अर्को दोस्रो शाही सैनिक कु गरे। अनि त्यसपछि तुरुन्तै फेरि अप्रेल अपराइजिङ, लाली गुराँस क्रान्ति हुन त सकेन जे होस्। त्यसपछि हामी फेरि हेर्छौँ तुरुन्तै मधेसको विद्रोह 1, 2, 3, त्यही सिलसिलाको जस्तो यो पनि छ। तर फरक के छ भने यसअघिका लगभग सबै जसो आन्दोलन र विद्रोहको एउटा संरचना थियो, एक थरी चिनिने नेतृत्व थियो होइन, जोसँग कि वार्ता गर्न सकिन्थ्यो, संवाद गर्न सकिन्थ्यो, शान्तिको प्रयास हुन सक्थ्यो। यसपटक एउटा के देखियो भने संरचना पनि छैन, नेतृत्व पनि छैन, एकदम हावाहुरी जस्तो पुरा देशलाई चाहिँ डढाएको जस्तो र निभाउने चाहिँ कुनै उपाय छैन, यो आफै जलेर दिनु बाहेक। जसरी कि सेप्टेम्बर 9 को दिन एउटा पनि त्यो के अरे दमकल निस्केर आएन नि, जलेरै सकिन दिनुपर्छ, त्यस्तै यो राजनीति पनि जलेरै सकिन दिने हो कि भन्ने स्थितिमा जुन पुगेको थियो, त्यो चाहिँ यसभन्दा सबै राजनीतिक विद्रोह र आन्दोलनभन्दा फरक घटना हो यो।
यस्तो किन भयो होला? यसको यसो सामाजिक आर्थिक एङ्गलबाट हेर्दा अथवा अरू एङ्गलबाट हेर्दा
विभिन्न विभिन्न कारणहरू, एउटा मात्रै कारणले त यत्रो घटना हुँदैन।
सबभन्दा महत्त्वपूर्ण के भने प्रविधिले, मार्क्सको भाषामा भन्ने हो भने उत्पादनको प्रविधि परिवर्तित भयो भने व्यवस्था परिवर्तित हुन्छ, हैन? उत्पादनको अब हलोको समयमा के अरे सामन्तवाद थियो, मेसिन आएपछि पुँजीवाद भयो, मेसिनबाट उत्पादन सुरु भएपछि यो प्रविधिले ल्याउने सामाजिक आर्थिक परिवर्तनलाई चाहिँ भइसकेपछि विश्लेषण गर्न सजिलो हुँदो रहेछ, तर भइरहेको बेलासम्म चाहिँ कठिन हुन्छ, किनभने प्रविधिले कुन हदसम्मको परिवर्तन ल्याउँछ त्यो त नाङ्गो आँखाले देखिरहेको हुँदैन। हामी गएको भनौँ नि अहिले असामाजिक सञ्जाल भन्ने, म चाहिँ असामाजिक
तपाईँले किन असामाजिक भन्नुहुन्छ त्यो पनि म अहिले सोधौँला।
अहिले नै भनिदिन्छु नि।
ल भन्नु।
एउटा अङ्ग्रेजीको शब्द के छ भने मोरल भनेको नैतिक हो, इमोरल भनेको अनैतिक हो, एमोरल भन्छ। एमोरल भने के हो भने मलाई नैतिकतासँग मतलब छैन, अनैतिक हो कि नैतिक हो त्यो म बहसमा पर्न चाहदिनँ, म आफ्नो काम गर्छु। अनि त्यसैबाट मैले यो शब्द लिएको। सोसल त यो हुँदै होइन, किनभने व्यक्ति परक छ। एन्टी सोसल भनिहाल्न मिल्दैन, किनभने सबै एन्टी सोसल त छैन। सामाजिक पनि होइन, असामाजिक पनि होइन, ए सोसल हो। अब ए सोसलको नेपालीमा शब्द के गर्ने भन्दाखेरि मैले कोष्टकमा अ राखेर सामाजिक लेख्न थालेको, उच्चारण गर्दाखेरि असामाजिक भन्नुपर्छ, असामाजिक होइन कि असामाजिक,
हजुर, ए पोलिटिकल भने जस्तै हो, अराजनीतिक भने जस्तै।
एपोलिटिकल, एमोरल, असोसल, होइन, त्यो हिसाबले भनेको।
ओके ओके, ए
अनि यो जुन यो सञ्चारको जसरी कि भनौँ नि पुस्तकको आविष्कार, के अरे प्रिन्टिङ प्रेसको गुटेनबर्ग प्रेस भन्छन्, त्यसको आविष्कार भएपछि के भयो भने धर्ममा पनि प्रश्न चिन्ह उठ्न थाल्यो, किनभने बाइबलहरू अरू भाषामा पनि छापिन थाले।
प्रविधिमा जुन चेन्ज आयो।
अनि पाद्रीहरूले मैले मात्रै जानेको छु भन्न त नपाउने भयो नि त, होइन? भारतमा पनि गीता प्रेसले गुटकादेखि लिएर सबै रामायण छाप्न थालेदेखि त रामायण सबै पढ्ने भए, होइन? अनि सबैले पढ्ने भएपछि त्यो कथावाचकहरूमा त भर पर्नु पर्ने त रहेन नि त।
हो
अनि त्यो नरहेपछि सबैले बुझ्ने भए। संसारको त्यो पहिलो क्रान्ति थियो। दोस्रो क्रान्तिको कुरा गर्ने हो भने पेनी पेपर भन्छ, सस्तो अखबार जुन आयो त्यो अखबारले के गर्यो भने समाचारलाई एउटा समूहबाट सबै कहाँ पुर्याउन थाल्यो, होइन?
हो हो,
त्यसले अर्को किसिमको क्रान्ति ल्यायो। त्यसपछि हामी आउँछौँ यो पत्रहरू पुर्याउने रेलवेको प्रभावमा हेर्छौँ, एयरक्राफ्टको प्रभाव हेर्छौँ, सिपिङको प्रभाव हेर्छौँ, होइन, रेडियोको प्रभाव, टेलिभिजनको। मार्शल म्याक्लुहानको के अरे medium is the message, medium आफैमा कहाँबाट सम्प्रेषित भइरहेको छ त्यो आफैमा एउटा सन्देश हो, त्यहाँबाट के सन्देश प्रवाहित भइरहेछ त्योभन्दा महत्त्वपूर्ण चाहिँ कस्तो माध्यमबाट सम्प्रेषित भइरहेछ भनेर त्यो क्यानाडियन स्कलरले यसको प्रसिद्ध आफ्नो पुस्तकमा कस्तो राम्रोसँग प्रस्तुत गरेका छन्। अहिले पनि सन् 70को दशकमा लेखिएको पुस्तकको सान्दर्भिकता अहिले पनि कायम छ के, त्यो पातलो पुस्तक हो त्यो, होइन, सञ्चार अध्ययनको।
ए
मेरो यस्तै हो, कुरा गर्ने जाँदाखेरि देब्रे दाहिने कता कता पुग्छ।
होइन, सही सही ट्र्याकमै हुनुहुन्छ।
तपाईँको प्रश्नमा अब आउँ। यो हामी सन् 89देखि हेरौँ, पहिलो सामाजिक आर्थिक क्रान्ति नै भन्नुपर्छ। के भयो भने जब सोभियत सङ्घको अन्तस्फोट भयो, त्यसपछि अन्तस्फोट, इम्प्लोजन अङ्ग्रेजीको, होइन,
अन्तस हो, इम्प्लोजन, ओके। अरूले अन्त्य भन्छन् होइन, विघटन भन्छन्,
होइन विघटन होइन, इम्प्लोजन हो त्यो।
इम्प्लोजन हो, ओके।
हो, त्यो भित्रैबाट चाहिँ फुट्यो, त्यो बाहिरबाट कसैले आक्रमण गरेको होइन, भित्रैबाट फुट्यो। त्यसपछि के भयो भने विकल्प सम्भव छ भन्ने जुन मान्यता थियो त्यो विकल्प रहितमा गयो। हुन त त्योभन्दा अगाडि नै मार्गरेट थ्याचरले बेलायतमा टिना भन्ने एउटा उनले कोइन गरेको थिइन्, TINA, there is no alternative भनेर, होइन।
यो यही नै हो, यो पुँजीवाद हो, यो उदारवाद हो। समाज भन्ने के हो म चिन्दिनँ, समाज भन्ने हुँदैन, व्यक्ति मात्रै छ भनेर त्योभन्दा अगाडि नै उनले मार्गरेट थ्याचरले भनेकी थिइन्।
पछि फ्रान्सिस फुकुयामाहरूले एक खालको होइन एन्ड अफ हिस्ट्री भन्नेमा लगे।
तिनको इन्ड अफ हिस्ट्री त एउटा त्यसको थियोराइजेसन भन्छन् नि, विभिन्न वक्तव्यहरूलाई एक ठाउँमा राखेर त्यसलाई चाहिँ एउटा सिद्धान्तको रूपमा प्रस्तुत गर्नु।
हो हो,
नभए उनीभन्दा धेरै अगाडि सन् 1950तिर नै अमेरिकी समाजशास्त्री सायद बेल उनको सरनेम म सम्झिन्छु, पुरा नाम अहिले ठ्याक्कै सम्झिएन, उनले भनिसकेका थिए कि इतिहास अन्त हुने क्रममा छ, हामी जहाँबाट सुरु गरेको थियौँ त्यहाँबाट अब उक्लिँदै उक्लिँदै यहाँ आइपुग्यौँ, जबसम्म रहने हो यहाँ रहने हो, यसपछि ओह्रालो नै लाग्ने हो भने त सन् 1950मा भनिसकेका थिए। त्यसबाट त्यसलाई अपडेटिङ भनौँ नि, समयावधि पुर्याएर त्यसपछिका ज्ञानहरू सङ्कलित गरेर फ्रान्सिस फुकुयामाले इन्ड अफ हिस्ट्री भनेर एउटा सिद्धान्त, पहिले त त्यो एउटा पेपर लेखिएको थियो, पछि पुस्तकाकारमा आयो।
थ्योराइज गरे
तर त्यसले एउटा के गर्यो भने दुई तिन थरी मान्यताहरू सँगसँगै आयो। एक थरी मान्यता के आयो भने अर्ली 90sबाट दुई तिन थरी मान्यता के आयो भने, एक थरी मान्यता के आयो भने अबको व्यवस्थामा राज्यसँग डराउनु पर्दैन, मेहनत गर्ने हो भने जसले पनि जे पनि गर्न सक्छ, वाइड ओपन वर्ल्ड भन्ने एक थरी मान्यता आयो।
भनेको यो अर्ली 90sबाट होइन,
दोस्रो थरी मान्यता एकदम कमजोर वर्गमा के आयो भने अब हामीलाई हेरिदिने कोही छैनन्। पूर्व सोभियत सङ्घको बुढाहरूमा पनि हाम्रो कमसेकम पाउरोटी नै सही खान पाउने निश्चितता थियो, बस्ने घरको निश्चितता थियो, लगभग बहुत कम मूल्यमा शून्य प्रायमा सार्वजनिक यातायात उपलब्ध थियो, सार्वजनिक स्वास्थ्य सेवा उपलब्ध थियो। त्यो अब कुनै निश्चितता रहेन। यदि जो दगुर्न सक्छ त्यो अगाडि बढ्छ, जो कुनै कारणले दगुर्न सक्दैन त्यसको लागि अब कुनै आय उपाय छैन। दोस्रो किसिमको मान्यता आयो। तेस्रो किसिमको मान्यता के आयो भने यो दुवै अतिवादको विरुद्ध अनदर वर्ल्ड is possible, अर्को एउटा विश्व सम्भव छ भनेर समाजवादीहरूको एउटा त्यो पनि मान्यता आयो। यो मान्यताहरूको सङ्घर्ष हामी विश्वव्यापी रूपमा सन् 1990 को दशकमा हेर्छौँ। यसै बिचमा के हुन्छ भने यो सूचना क्रान्ति चाहिँ व्यापक हुन्छ। यो चिपहरूको गतिमा हैन, कम्प्युटरहरूको, म त्यसलाई I revolution भन्छु के, स्टिभ जब्सको आइफोन, आइपड हैन, म्याकिन्टस, एप्पल कम्प्युटर, यसले के गर्यो भने रचनात्मकताको लागि चाहिँ एउटा पेडेस्टलमा, एउटा स्टुलमा राखिदियो, अरू सरह होइन, यो एउटा फरक प्रजाति हो भन्ने म पुर्याइदियो के। त्यो फरक प्रजाति हो भन्नेमा पुर्याएपछि तपाईँ के देख्नुहुन्छ भने सन् 1900 पछि इन्जिनियरहरूको प्रभाव कम, कोडरहरूको, कोडिङ गर्नेहरूको प्रभाव चाहिँ बढ्छ हैन। त्यो किसिमको यो रचनात्मकता, प्रोग्राम भनेको त क्रिएसन त होइन नि त्यो, तर त्यसलाई क्रिएटर भनिन्छ क्या त्यो, होइन त्यो त क्रिएट होइन, डेभलपर हो त्यो, त्यो भएकोमा थप्ने हो नि त, तर त्यसलाई क्रिएटर भनियो होइन।
क्रिएट हो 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 हो
एकदम रचनात्मक त्यो रचनाकारको स्थितिमा पुर्याइयो। र जब हामी यो के भनिएको थियो 2000 भाइरस कि एकैचोटि अब एयरपोर्टहरू पनि काम गर्न छोड्छन्, अस्पतालहरू पनि काम गर्न छोड्छन्, किनभने सबै कम्प्युटरमा चाहिँ 00 इयर Y2K होइन, इयर 2000 भनेर जुन आएको थियो, त्यसले गर्दा एउटा धेरै चिन्ता चाहिँ भयो।
हो बाहिर वाइट के Y2K कि के भन्ने हो हो
तर त्यसले के पनि गर्यो भने रूपान्तरण पनि चाहिँ ल्यायो। अब यो त भयो जुन सञ्चार क्षेत्रमा भइरहेको थियो।
यो सँगसँगै चीन चाहिँ उत्पादनको क्षेत्रमा अर्को क्रान्ति बिस्तारै ल्याइरहेको थियो, हैन। देङ सियाओपिङले पहिलोचोटि चीनमा के भने भने जहाँ कि समानताको महत्त्व बढी थियो, उनले के भने भने to be rich is to be glorious, धनी हुनु त महान महत्त्वको काम हो भन्दाखेरि त्यो गति चाहिँ त्यो के भयो भने चीन उत्पादनमा जान थाल्यो। त्यसपछि हामी अन्तर्राष्ट्रिय प्रभावबाट मुक्त छैनौँ नि, नेपाल पनि हैन, कोही पनि मुक्त हुन सक्दैन अहिलेको ग्लोबलाइज्ड वैश्विक जुन हाम्रो संसार छ त्यसमा त्यसको प्रभाव चाहिँ नेपालमा पनि अलिअलि बाछिटा जस्तो मात्रै भए पनि देखिन थालेको त थियो। अनि त्यो उत्पादनको जुन त्यो परिवर्तन भयो त्यसपछि हामी जस्तो पुरानो उत्पादन प्रविधिमा आधारित कि कृषिमा आधारित थियौँ, अलिअलि तयारी पोसाक निर्यात गर्ने त्यो पनि हाते मेसिनमा सानो कोठाहरूमा त्यस्तो न थियो, गलैँचा सलैँचा यिनीहरू चाहिँ केही काम नलाग्ने भए।
गलाइन्छ सलाइन्छ
एकातिर उत्पादनको प्रक्रियाले हाम्रो कामदारलाई काम दिन नसक्ने भयो, अर्कोतिर के भयो भने सहजै चाहिँ कामको लागि बाहिर जान सक्ने अवस्था पनि उत्पन्न भयो, किनभने माओवादीहरूको प्रभाव बढ्दै गएपछि यो युवाहरू सबै त्यतातिर नलागुन् भने एकातिर सरकारले पासपोर्ट जिल्ला जिल्लाबाट चाहिँ दिने व्यवस्था मिलायो, अर्कोतिर माओवादीबाट भाग्ने डरले युवाहरू स्वेच्छाले पनि जान थाले। अनि सन् 2001 पछि हामी के देख्छौँ भने युवाहरू चाहिँ हुलका हुल अरबतिर जान थाल्छन्। हुलका हुल एक थरी अरबतिर जाने, अर्को थरी बन्दुक उठाउन जाने, चाहे त्यो राज्यको तर्फबाट होस्, किनभने 45,000को सेना हामी झन्डै झन्डै 90,000 1 लाख पुर्याउनेतिर त लागिसकेका थियौँ।
1 लाख पुऱ्यायौँ, पुलिस पनि बढ्यो,
सशस्त्र प्रहरी के अरे गठन गरेर फेरि अर्को त्यसमा भन्दाखेरि राज्यको तर्फबाट पनि बन्दुक, विरोधीको तर्फबाट पनि बन्दुक, अनि बिचमा परेहरूको विदेश जाने भन्दाखेरि हाम्रो उत्पादन प्रणाली लगभग ध्वस्त भयो, बाँकी नै रहेन केही पनि।
खडा गरियो।
अन्तर्राष्ट्रिय स्तरमा के भयो भने चीनले लगभग संसारभरि नै उसको सस्तो सामान चाहिँ पाटियो। नेपालको सामान अलि तल्लो के अरे गुणस्तरको आउला, दक्षिण एसियामा के अरे दक्षिण पूर्व एसियामा त्योभन्दा अलि राम्रो, जापानमा पठाउने अलि राम्रो, चीनले तह तहको गुणस्तरको सामान बनाएर संसार छोप्न थालेपछि अनि अर्को अन्तर्राष्ट्रिय चाहिँ मोड हामी भन्न सक्छौँ अमेरिकाको सन् 2008 को जुन आर्थिक मन्दी थियो, त्यो मन्दीले अमेरिकामा मात्रै होइन, अमेरिका त ठुलो उपभोग गर्ने देश हो नि त, संसारभरिको सामान उपभोग गर्छ हैन। अनि त्यो उपभोग गर्ने बजारमा मन्दी छाएपछि त्यो उत्पादन गर्ने हैन, कमिज बनाउने भियतनामको होला हैन, मोजा बनाउने बर्माको होला हैन, अरू फर्निचर बनाउने मलेसियाको होला, सबैमा असर पर्न थाल्यो। पर्यटनमा आधारित थाइल्यान्डमा होला। त्यो मन्दीले गर्दाखेरि चीन चाहिँ बलियोसँग स्थापित हुँदै गयो। यो चाहिँ अन्तर्राष्ट्रिय क्षेत्रमा पनि भयो। अब यो सबैको सम्मिलित प्रभाव नेपालमा सामाजिक के, आर्थिक के, राजनीतिक के, सांस्कृतिक के भनेर हामी एकछिन यसो विचार गरौँ। सन् 2010 को दशकमा आइपुग्दा हाम्रो आफ्नो घटनाहरू त छँदैछ कि सन् 2006 मा चाहिँ लालीगुराँस क्रान्ति भयो, सन् 2008 मा संविधान बनायौँ, हामी गणतन्त्र भयौँ, यो राजनीतिक प्रक्रियाहरू चलिरहेको थियो। तर भित्रभित्रै समाजमा, व्यापक समाजमा के भइरहेको थियो? हामी सन् 2010 को दशकमा आएपछि के देख्छौँ भने मुख्य आयको स्रोत कृषि पनि रहेन, उपभोगको लागि उत्पादन गर्ने त कायम थियो, गुजारामुखी त थियो, तर त्यो मुख्य आयको स्रोत रहेन। धान बेचेर नाफा क्षेत्रको स्कुलको फिस तिर्न सक्ने अवस्था रहेन।
यतापट्टि कन्ज्युमरिजम पनि बढ्दै गएको थियो हाम्रो, होइन?
एकदम एकदम, किनभने त्यो त सन् 88देखि नै जब स्ट्रक्चरल एडजस्टमेन्ट प्रोग्राम IMF लगायो, नेपालमा बाध्य पार्यो, त्यसपछि नै ब्याङ्कहरू निजी क्षेत्रको नाफा क्षेत्रको ब्याङ्कहरू आउन थाले, नाफा क्षेत्रको स्कुल खुल्न थाल्यो। त्यति बेला नर्सिङ होम नाम दिइन्थ्यो, पछि अस्पताल भनेर नाम दियो। त्यो सब सुरु त 20 वर्ष अगाडि भइसकेको थियो, तर त्यसको भयावह रूप चाहिँ हामी सन् 2010 पछि देख्छौँ। भयावह रूप के अर्थमा भने एक त आयको मुख्य स्रोत विप्रेषण बन्न जान्छ। त्यसले के गर्छ भने उत्पादन विमुख उपभोक्ता बनाउँछ। तपाईले मेहनत गरेर 5 रुपियाँ कमाउनु भएको छ भने त्यसबाट 1 रुपियाँ खर्च गर्न पनि माया लाग्छ, तर तपाईकै छोराछोरीले पनि बाहिरबाट 5 रुपियाँ पठाएको छ भने 4 रुपियाँ 5 रुपियाँ खर्च गर्न पनि गाह्रो लाग्दैन, किनभने के लाग्छ भने फेरि अर्को 5 रुपियाँ आउनेवाला छ, कमाइहाल्छन् भनेर, आइहाल्छ भनेर। त्यसले के गर्यो भने यो उपभोगको मात्रा व्यापक बढ्यो, प्रवृत्तिमा गयो कि जति धेरै उपभोग हामी गर्छौँ त्यति हाम्रो स्तर बढेको हुन्छ भन्ने किसिमको गयो।
ए, प्रवृत्तिमै गयो त्यो।
अङ्ग्रेजीमा एउटा शब्द हुन्छ अब्सेनिटी भन्छ, त्यो अब अश्लील भन्ने उच्चारण त्यसको मिल्दैन। जस्तो कि भनौँ नि, एउटा खरको छाना भएको टहरोमा एकजनाले जसको छोराछोरी कोही अरबमा छ भने, अहिले त अब मोलहरू फरक भयो, भिडियो प्लेयर र टेलिभिजन राखेर 1 लाखको राख्या छ भने एक त आफैमा त्यो अमिल्दो छ, दोस्रो त्यस्तै छाप्रोमा बस्नेहरू गाउँभरिकोमा जुन सन्देश जान्छ नि, त्यो एउटा त ईर्ष्या भाव छ कि फलानु कहाँ यस्तो भयो, अर्को चाहना भाव छ पनि कि मेरो छोराछोरी पनि अरब गयो भने यस्तै हुन सक्ला कि, तेस्रो भने वितृष्णा भाव पनि छ कि यति पनि गर्न सकिएन, सक्नेहरूले त गरिरहेका छन्। यो चाहिँ मैले एउटा सानो उदाहरण दिएको। यो व्यापक समाजमा चाहिँ सन् 2010 पछि हामी के देख्छौँ, फैलिँदै गयो।
सायद यसलाई सोसल मिडियाले पनि एम्प्लिफाई गरिदिने कामहरू गर्यो होला होइन?
सन् 2010 आएपछि हामी के हेर्छौँ भने दुई तीनवटा प्रवृत्ति सामाजिक रूपमा देखिन्छ। एउटा त के भने माओवादी कालदेखि नै सुरु भएको सङ्घर्षकालदेखि नै पहिलो त काठमाडौँमा आएको जनमतपछि एक थरी के देख्यो भने अब काठमाडौँमा एउटा खुट्टा हाल्नुपर्छ, किनभने धेरै काङ्ग्रेसीहरूलाई चाहिँ आममाफी दिइयो जनमत सङ्ग्रहको घोषणा भएपछि होइन।
जनमत सङ्ग्रह 2037 सालपछि। हजुर।
1980मा एउटा ठुलो समूह काठमाडौँ आयो। त्यसपछि 1990 पछि जब राजनीतिक दलहरूमाथि प्रतिबन्ध हट्यो, अर्को एउटा ठुलो समूह काठमाडौँमा आयो। म भनौँ नि सन् 1980 भन्दा अगाडि काठमाडौँको जनसङ्ख्या 2 लाख 3 लाख हाराहारीमा थियो होला होइन। त्यो स्वाट्ट हामी के देख्छौँ भने त्यो जियोमेट्रिकल प्रपोर्सनमा बढ्दै गइरहेछ क्या। अनि सन् 1990 पछि अर्को एक फुल आयो होइन, तर त्यो पनि असाध्यै धेरै थिएन। सन् 1996मा माओवादी विद्रोह सुरु भएपछि हुने खाने त लगभग धेरै जसो काठमाडौँ नै आए, त्योभन्दा अलिक कमका नेपालका अन्य सहरहरू जस्तो कि नेपालगञ्ज भयो, इटहरी भयो, कोहलपुर भयो होइन, टिकापुर भयो, त्यतातिर चाहिँ टिकापुर भन्न म गल्ती गरेँ, महेन्द्रनगर, अतरिया होइन, त्यस्तो ठाउँहरूमा बुटवल जम्मा हुन थाले।
टिकापुर भन्दा पनि अतरियाहरू।
सन् 2006-8 पछि चाहिँ माओवादीका पनि हुने खाने जो थिए ती पनि काठमाडौँ आए, थपिए।
हो, थपिए।
त्यसपछि हामी दुईटा मधेस विद्रोह त सन् 2007 र 8मै भइसक्यो।
हो हो
अनि त्यो मधेस विद्रोह पछि पनि मधेसी समुदायका पनि हुने खाने अब भविष्य बनाउन काठमाडौँ जाने हो र पहाडी समुदायका मधेसमा पनि हुने खाने अब त हाम्रो हैकम यहाँ चल्दैन, साधारणै नागरिक भएर बस्नु छ भने त सुविधा भएको ठाउँमा गएर बस्ने नि त भनेर ती पनि काठमाडौँ आए।
हो
अनि काठमाडौँमा के भयो भने एउटा ठुलो जमात पैदा भयो जो कि खानको लागि काम गर्न जरुरी थिएन, जसको लागि कि त आफ्नो सम्पत्तिबाट खान सक्थ्यो, होइन?
ओके, आफ्नै थातथलोमा बसेको भए।
यहाँ चाहिँ अब त्यो जो सेभिङ्स छ त्यसबाट हो कि अथवा अरू केही व्यवस्थापन गरेर, त्यो व्यवस्थापन के हो भने अचानक थरी थरीका पसल खुले, होइन? अरू केही नजानेपछि त अरू त जोसँग अरू कुनै के अरे सिप छैन, उसले त एउटा टहरोमा के अरे दुई क्रेट कोका कोला अथवा फन्टा अथवा के हो बियर, दुई चार पोका बिस्कुट चाउचाउ राखेर त गर्न सक्छ, गोलभेडा राखेर हरियो खुर्सानी राखेर तरकारी बेच्न त थाल्न सक्छ, होइन?
सिप छैन।
फुटपाथमा पनि त्यो किसिमको चाहिँ बेपत्ता बढ्यो।
हो।
त्यो भनेको के हो भने एउटा झन्डै झन्डै जराविहीन समुदाय हो, त्यसको रुट छैन के त्यो, होइन?
ए
माटो जग्गा के हो भने तपाईँ जग्गा भएको ठाउँमा बस्नु भएको छ भने सितिमिति हल्लिन गाह्रो हुन्छ के त्यो, किनभने त्यसलाई बोकेर लान सक्नुहुन्न नि त, होइन? यो त बोकेर लान सकिने कुरा हो नि त। अथवा जो व्यापार गरेको छ ब्याङ्कको पैसा लगानी गएको छ, आफ्नो त एकदम कम, अथवा कहिलेकाहीँ त आफ्नो त्यसैबाट पनि निकालिएको हुन्छ, किनभने ब्याङ्कबाट बढी ऋण लियो, कम लगानी गर्यो, धेरै देखायो, त्यस्तो पनि सुनिएको त छ नि त। त्यो जुन एउटा समुदाय सन् 2010 पछि सृजना भयो, त्यसले उपभोगको जुन प्याटर्न छ त्यो त परिवर्तन भइ नै रहेको थियो। अब के भयो भने केही काम नगरेर पनि काम मिलाइदिन्छु भन्ने बिचौलियाहरू पहिले चाहिँ सानो सानो बिचौलिया भएर देखा पर्यो, होइन?
बिचौलियाहरू आए।
ए पुलिसले तिमीलाई फुटपाथमा राख्न दिएन, ठिक छ, महिनाको यति दिनु, पुलिसलाई म बुझाउँछु, तिमीलाई चाहिँ यहाँ फुटपाथमा पसल राख्न दिन्छ। अब नाम भन्न मिल्दैन, एकजना मित्रले के मसँग सुनाउनु भएको थियो व्यक्तिगत कुराकानीमा कि लाजिमपाटतिर एउटा रेस्टुरेन्ट खोल्नलाई रकम नभनौँ उल्लेख्य लगानी गरेर उनले, होइन? उल्लेख्य लगानी गरेपछि काठमाडौँमा प्रहरीहरूको क्षेत्र बाँडिया जस्तै अलिकति के भन्ने त्यसलाई प्रभाव प्रयोग गरेर असुली गर्नेहरूको पनि क्षेत्र बाँडी आउँदो रहेछ।
गुन्डाहरूको।
2-3 दिनपछि महाराजगञ्ज क्षेत्र कमान्ड गर्ने का केटाहरू आइपुगे। तपाईँले चाहिँ हाम्रो क्षेत्रमा रेस्टुरेन्ट खोल्ने, यहाँको तोकिएको यति छ भनेर। उनले अब म त सबै लगानी गरिसकेँ, व्यापार के हुन्छ कस्तो हुन्छ हेरौँला नि भनेर भने, हेरौँला होइन हेर्लास् भनेर त्यो गयो। दोस्रो दिन, दोस्रो नै होइन, अब एक हप्तापछि होला, 10 दिनपछि होला, अब धेरै अगाडिको सन् 2010 तिरको कुरा हो, सबै विवरण म सम्झिन्न, तर 8-10 दिनपछि ठमेल दरबार मार्ग वृत्त हाम्रो हो, लाजिमपाटको तिम्रो जुन यो रेस्टुरेन्ट छ त्यो त आधाभन्दा बढी त हाम्रो क्षेत्रभित्र पर्छ, कसरी महाराजगञ्जवालाले दाबी गर्न पाउँछ, तिमीले त मलाई बुझाउने हो। अब बिचरा उसले
साँधमा पर्यो,
अनि प्रहरीमा सुनाउन गएछ अरे, यस्तो यस्तो भयो के गरौँ भन्दाखेरि प्रहरीले अब तपाईँले कति लगानी गर्नुभएको छ मलाई थाहा छैन, सक्नुहुन्छ भने दुवैलाई तिर्नुहोस्, सक्नुहुन्न भने पसल बन्द गरेर हिँड्नुहोस्। अनि उसले बिचरा बरु पसल बन्द गरेर हिँड्छु भनेर ऊ विदेश गयो। यस्तो किसिमको चाहिँ सन् 2010 पछि हामी देख्छौँ, होइन, त्यो सुरु भइसकेको थियो।
लडाइँ सुरु भइसकेको थियो।
यो प्रभाव सुरु भएपछि अनि दोस्रो तहको बिचौलिया आउँछ। पहिलो तहको त छँदै थियो, काम मिलाइदिन्छु भन्ने प्रोटेक्सन ऱ्याकेट जसलाई भन्छ यो बम्बैया भाषामा, भारतको सहरहरूमा प्रोटेक्सन ऱ्याकेटबाट अलिकति माथि उठेर प्याट्रोनेज ऱ्याकेट भन्छ। त्यो प्याट्रोनाइज ऱ्याकेट भने संरक्षक जुन व्यवस्था बिचौलियाहरू भए त्यो कतिसम्ममा गयो भने तिनले अब कुरा मिलाइदिने मात्रै होइन, लगानी पनि खोजिदिने भए। किनभने त्यति बेलासम्म पैसाको प्रवाह चाहिँ धेरै कारणहरूले गर्दा बजारमा त बढ्न थालिसकेको थियो।
राजनीतिक भ्रष्टाचारका पैसा पनि आयो होला, अरू आए होइन।
असाध्यै त्यही त, त्यो त धेरै अब के केमा भयो भन्ने त समाचारमा आएका कुराहरू हो, के अरे माओवादीहरूको शिविरमा भएको भ्रष्टाचारको कुरा होइन, सरकारी स्रोतहरूको ठेक्कापट्टाको कुरा, जग्गाको लेनदेनको कुरा विभिन्नहरू आइरहेको थियो।
हो,
अनि यो संरक्षकवाला बिचौलियाहरूले के भन्ने भने अब चाहिँ संरक्षण पनि दिने हो, लगानी पनि खोज्ने हो। दोस्रो स्तरको बिचौलियामा गयौँ। त्यही बिचमा चाहिँ यो भुइँचालो गयो होइन। त्यसले के गर्यो भने एकछिनको लागि सबै भताभुङ्ग गरिदियो होइन। यो कुनै पनि ऱ्याकेटले चाहिँ काम गर्ने भएन, किनभने सबै त आफ्नो आफ्नै सुरक्षामा लागे। त्यसैले गर्दा हाम्रा नेताहरूलाई के लाग्यो भने यही बेला हो मन लागि गर्ने। कसैले कुनै विदेशीहरू पनि ह्युमानिटेरियन एसिस्टेन्समा भन्छन् होइन, मानवीय सहयोगतिर उनीहरूको ध्यान छ, यहाँका हस्तक्षेपकारी हामीलाई चाहिँ त्यो गर्नेहरू तिनीहरू पनि ज्यान जोगाउन, आफ्नैमा जनसेवा गर्न, के के गर्नमा लागेका छन्।
लागेको थिएँ।
यही बेला रातारात चाहिँ तीव्र पथबाट गरिहाल्नुपर्छ भनेर संविधान जारी गरे। जारी त गरे, तर त्यसपछि मधेस विद्रोह फैलियो। यो तपाईँ जुन असामाजिक सञ्जालको कुरा गर्दै हुनुहुन्थ्यो नि, यो असामाजिक सञ्जाल चाहिँ सबभन्दा धेरै एक्टिभ हुने सङ्कटका बेला हुने रहेछ होइन।
ए
पहिले पनि थियो सामाजिक सञ्जालको प्रभाव, थिएन भने होइन। नेपालीहरू कति ट्विटरमा थिए होलान्। फेसबुक त यसकारण कि विदेशमा काम गर्नेको लागि प्राथमिक माध्यम, जस्तो बच्चाको पास्नी छ कि घरमा कसैको बिहे छ कि होइन, त्यसको फोटो हेर्नेदेखि लिएर फेसबुक त त्योभन्दा अगाडिदेखि नै प्रचलनमा छँदै थियो। सन् 2015 पछि चाहिँ एक त असामाजिक सञ्जालको गुणस्तर पनि राम्रो हुँदै गएको हामी देख्छौँ होइन।
स्मार्टफोनहरू पनि बढ्यो।
स्मार्टफोन, यो चिनिया स्मार्टफोन पनि अलि सस्तोमा छ्याप छ्याप्ती आइपुगे, ब्याट्री पनि अलि धेरै देर खप्ने होइन,
हो
अनि त्यो सोलर चार्ज गर्न मिल्ने विभिन्न जुन आयो नि प्रविधिको, त्यसले गर्दाखेरि र सङ्कटको बेला अरू सन्देश अरू समाचारहरू जस्तै पनि असामाजिक सञ्जालमा पनि गतिविधि व्यापक बढ्यो।
हो
त्यो बढाउनमा 3-4 वटा कारणहरू प्रमुख भए। एउटा त के भयो भने प्रविधि उन्नत भयो, दोस्रो उपलब्धता सजिलो भयो, तेस्रो धेरै मान्छेहरूसँग अलिकति फुर्सद पनि भयो, किनभने काम त लगभग त्यो बेला सबै बन्द प्राय थियो। चौथो र सबभन्दा महत्त्वपूर्ण के भयो भने मधेसको आन्दोलनले नेपालको मनस्थितिलाई एउटा चाहिँ विभाजित गरिरहेको थियो, अनि पोलराइजेसन, सामाजिक पोलराइजेसन चाहिँ सुरु भयो, हामी र तिनी होइन, त्यो बिचको भन्दाखेरि दुवैतर्फ सक्रियता चाहिँ बढ्नुभयो। त्यसलाई आगोमा घिउ थप्यो जब यो नाकाकसी सुरु भयो।
हजुर।
अनि त्यसपछि त हाम्रो अस्तित्वमै आक्रमण भयो भने जस्तो भयो नि त। अनि त्यति बेला त युद्धका धेरै मोर्चाहरूमध्ये एउटा मोर्चा असामाजिक सञ्जाल पनि हो भनेर असामाजिक सञ्जालका प्रयोगकर्ताहरू पुरै आक्रामक ढङ्गले आए। र त्यो आक्रामकता के भयो भने धेरै कालसम्म तपाईँले एउटै शैली प्रयोग गर्नुभयो भने त्यो शैली तपाईँको आदत भएर जान्छ, त्यसबाट निस्किन बडा कठिन हुन्छ होइन। निस्किन सायद सकिन्थ्यो होला अलि त्यसपछि सामान्यीकरण भएको भए, तर त्यसपछि हामी के हेर्छौँ भने प्रधानमन्त्रीको रूपमा सर्वज्ञानी खड्गप्रसाद शर्मा ओली पदासीन हुन्छ। अब उनको सबभन्दा ठुलो राजनीतिक पुँजी नै के हुन गयो भने मधेस विरोध र भारत विरोधमा गोलबन्द गर्ने, र त्यो गोलबन्द गर्ने प्रक्रियाले गर्दाखेरि असामाजिक सञ्जाल अझ बढी आक्रामक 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 हुँदै गयो र आक्रामकता एक त सामाजिक सञ्जालको मिडियम is the message, मिडियमै त्यो क्लिक बेटी हुन्छ होइन, धेरै के अरे आक्रामकता त्यसको अन्तर्निहित छ र त्यो अन्तर्निहित बिउले यो उत्पादक भुइँ समेत पाएपछि र त्यो मल खाद र पानी पनि पाएपछि त एकदमै यो घृणाको आक्रामकताको स्वरूपको रूपमा नेपालका सामाजिक सञ्जालका प्रयोगकर्ताहरू देखा परे। अब त्यसपछि यति बेलासम्म हामी सञ्चारको विकासको कुरा हेर्दै थियौँ। सामाजिकताको कुरा के भयो भने यही प्रविधिहरूको प्रभावले तपाईँलाई फुर्सद भयो भने काम गरेर त्यसभन्दा अगाडि के गर्नुहुन्थ्यो? छिमेकको चिया पसलमा गएर एक कप चिया खाने, गफ गर्ने, के भइरहेछ भनेर, अथवा साथीभाइहरूसँग बसेर यदि तिर्न सकिने छ भने एउटा बियर बैठक हुन्थ्यो होला होइन। नातागोताहरू आएका छन् भने तपाईँहरू चाहिँ आफ्नो कुरा गर्दै गर्नुहोस् है भने पनि एकछिन बस्न भनेपछि त्यहाँ बसेर केही भन्न नसके पनि सुनिन्थ्यो। यो सबै सामाजिकता किन घट्यो भने त्यो जम्मै आएर एउटा यो आकारमा चाहिँ आयो। अब यो आकारमा त तपाईँ ओछ्यानमा हो कि बाथरुममा हो कि होइन, शौचालयमा होइन, कहीँ नछोड्ने भयो होइन, शरीरको अङ्ग जस्तो भएर गयो होइन।
यसले कहीँ नछोड्ने भयो होइन, शरीरको अङ्ग नै भयो नि,
त्यसले गर्दाखेरि सामाजिकता कम हुँदै गयो। जब सामाजिकता कम हुन्छ के भयो भने तपाईँ आफ्नो दुश्मनसँग पनि 3 दिन बसेर कुरा गर्नुभयो भने दुश्मनीबाट त्यो कमसेकम अलिकति तल झरेर द्वेषसम्म मात्रै आउँछ। तर तपाईँ भेट्नु भएन भने द्वेष दुश्मनीमा बदलिन्छ के। यो भेटघाटै पनि बन्द गरिदियो ठ्याक्कै।
यसले बन्द गरिदियो।
अनुहारमा हेरेर कुरा गर्नु र यो यसमा चाहिँ मृत जीवित होइन नि त, यो त मृत चलिरहेको छाया हेर्नु भनेको त्यो त अलि सस्तो भाषामा भन्ने हो भने त्यो मान्छे होइन, त्यो मान्छेको भूत हिँडेर आयो जस्तो देखिन्छ नि त होइन। उस्तै छ, सबै कुरो छ, तर यो त यसलाई मैले छोड्दिनँ, अगाडि परेपछि यसलाई मैले छोड्दिनँ भने आउला अपवादमा, सामान्यतया त्यो आउँदैन होइन। त्यो सामाजिकता कम हुँदै गयो। तेस्रो चाहिँ के भयो भने एक थरीको चाहिँ त आम्दानी बढ्यो, जो चाहिँ के अरे ट्रेडिङमा अलिकति कुरा मिलाउनेहरूमा थिए त्यो। एक थरीको चाहिँ के भयो भने अब चिया पसल त ठुलो हो नि त होइन। तपाईँ अब फोनबाट चाहिँ सामान अर्डर गर्नुहुन्छ भने तपाईँको छिमेकको दुध बेच्नेले, तरकारी बेच्नेले के खान्छ त्यो बिचरा होइन। त्यो जुन भयो नि त्यो बुर्जुवामै पेटी बुर्जुवा र अलिकति मिडल बुर्जुवा बिचको चाहिँ दूरी असाध्यै बढ्दै गयो। माथिको त अहिले म आएकै छैन। अनि यो सबैलाई जब जस्तो भनौँ नि अहिले तत्कालको कहिले यो के अरे लङ जम्प गरेर अनि फेरि पछाडि लङ जम्प गर्नुपर्ने हुन्छ। भाटभटेनीसँग रिस गर्नुपर्ने कारण के होइन? तपाईँले कल्पनै गर्न सक्नुहुन्न, भाटभटेनीले गर्दा उपभोक्ताको हिसाबले मलाई सजिलो पनि भएको छ, मलाई किफायती पनि छ,
हामीलाई जस्तो भाटभटेनी अथवा यस्तो डिपार्टमेन्टल स्टोरहरूले त के गरिदियो भने अब संसारभरि नै भएको हो, जसरी मोबाइलले अम्मली जस्तो बनाइदियो, सोसल मिडियाले बनाइरहेको छ होइन, त्यस्तै गरी हामीलाई त्यो गएर आफै सामान टिपेर छान्ने त्यो सजिलोपनले त हामीलाई किराना पसलमा जाने त बन्द गराइदियो नि त बिस्तारै बानी त होइन।
हो त्यो बनाइदियो एकदमै एकदमै। त्यही त, त्यो
त्यसले प्रिभिलेज पनि फिल गर्न थाले मान्छेले, हामीले सबैले।
टोलभरिको सानातिना पसलेहरूको त लगभग भन्नलाई त भनिन्छ कि भाटभटेनीले यति रोजगार सृजना गर्यो, तर कति रोजगार खोस्यो भनेर त्यो अङ्क कतै पनि आउँदैन नि त, किनभने त्यो त नाप्न गाह्रो छ नि त। अनि त्यो जुन कुण्ठा ईर्ष्या भित्रभित्रै आउँछ नि, त्यसले त एउटा विस्फोटको बाटो खोजिरहेको हुन्छ नि त होइन। अनि यो सन् 1910 पछिको हामी के हेर्दै जान्छौँ भने
1900 2010 भन्नुभयो,
2010, माफ गर्नु होला, 2010 पछि हामी के देख्छौँ भने एउटा त उत्पादक गतिविधि कम भइरहेको छ, उपभोग बढिरहेको छ नेपालमा, अनि उपभोगलाई उपलब्ध गराउने व्यापारको आम्दानी बढिरहेको छ र त्यो व्यापार पनि केही हातमा सीमित हुँदै गइरहेको छ। त्यसपछि के हुन्छ भने उपभोक्ता र उपलब्ध गराउने जुन समूह छ, उपलब्ध गराउने समूह सानो हुँदै जाने, उपभोक्ताको समूह ठुलो हुँदै जाने। अनि पिरामिड जुन यस्तो हुनुपर्ने त्यो सोझै के भइदिन्छ भने यत्रो ठुलो बेस छ अनि बिचमा एउटा पोस्टमा ठ्याक्क भर्याङ चढेर उक्लिने, यहाँ माथि पुगेर सानो सिंहासनमा पानी ट्याङ्की जस्तो हुन्छ नि, त्यहाँ सिंहासनमा बसिरहेको मान्छेहरू छ। यो भनेको बडा सामाजिक रूपमा निम्त्याउने हो के, यो सङ्कट निम्त्याउने किसिमको।
यसलाई सरल हिसाबले भन्दाखेरि आर्थिक, सामाजिक आर्थिक दृष्टिले चाहिँ नेपालमा धनी गरिबको हुने नहुनेको होइन, पहुँच हुने नहुनेको त्यो पनि ग्याप चाहिँ बढ्दै गएको थियो यो बिचमा।
त्यो ग्यापमा त अब म आउँदैछु, त्यसमा त पुगेकै छैन अहिले।
ओके,
त्यो ग्याप भन्दा पनि स्ट्रक्चर, संरचना कस्तो बन्न गयो। अब यो संरचना भएपछि के हुन्छ भने स्वाभाविक हो, लिने थोरै छन् र दिनेहरू फैलिएको छन् भने त्यो सबैको लिने यो सानो समूह त धनी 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 हुँदै जान्छ नि, यो त कमजोर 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 हुँदै जान्छ नि। अनि यसले बिचमा एउटा कस्तो समूह ल्यायो भने जसले कि माथि बसिरहेकाहरू तपाईँहरू सुरक्षित हुनुहुन्न, यो जोगाउने हामी हो, किनभने यो तल जति छन् ती सबै कुनै न कुनै राजनीतिक दलसँग सम्बन्धित छन्, तिनका राजनीतिक दलका कार्यकर्ताहरू छन्, ती राजनीतिक दलका नेताहरू छन्, सरकार तिनले बनाउँछ। तपाईँ जुन जहाँ मञ्चमा हुनुहुन्छ त्यसको सुरक्षा यो पुरा समूहसँग गर्नको लागि हामी मात्रै हुन सक्छौँ, यो सिल्ड चाहिँ हामी हुन सक्छौँ, नभए त यो त सबै आउँछन्, तपाईँलाई बस्न दिँदैनन् भन्दाखेरि कहिले नाम नसुनेका, कुनै देखिने व्यापार नभएको, कुनै देखिने उद्यम नभएको, तर अलिकति तल्लो तहको छ भने 3 लाखको मोटरसाइकल चढ्ने, त्योभन्दा अलि ठुलो छ भने 25 लाख 50 लाखको मोटर चढ्ने, त्योभन्दा अझ ठुलो छ भने 4-5 वटा मोटर चढ्ने, कस्ता व्यक्तिहरू समाजमा देखा पर्यो भने टोल टोलमा, केन्द्रमा मात्रै होइन र त्यो के अरे राजधानीमा मात्रै होइन, स्थानीय स्तरमा पनि हरेक ठाउँमा यस्तो जुन एउटा समूह पैदा भयो, त्यसले के भयो भने त्यसले नेताहरूसँग कुरा मिलाउने मात्रै होइन कि नेता कसलाई बनाउने भन्ने हैसियत बनायो तिनीहरूले।
देशैभरि।
टिकट कसलाई दिनुपर्छ, कसलाई जिताउनु पर्छ, प्रशासनसँग कसलाई मिलाउने, व्यवस्थापन कसरी गर्ने, सञ्चार माध्यमहरूलाई प्रयोग गर्न चाहिँ कसरी सिकाउने, होइन, त्यो सबै गर्नेदेखि लिएर यो व्यवस्थापनको एउटा जुन समूह उत्पन्न भयो त्यसले गर्दाखेरि खाडल त अरू ठाउँमा पनि हुन्छ। तपाईँ उदाहरण हेर्नुहोस् नि, भारतमा अम्बानीले अब एक महिनामा एउटा आफ्नो छोरोको बिहामा जति खर्च गर्यो त्यो त कति सानतिनो देशहरूको वर्षभरिको कुल गृहस्थ उत्पादनभन्दा बढी छ नि त। भारतमा त त्यो असमानता अब अङ्कमा ठ्याक्क मैले सम्झिनँ, तर नेपालभन्दा बढी छ नि, होइन। तर त्यो असमानता मात्रै भएर हुँदैन, त्यो असमानताको उपयोग कुन किसिमले भइरहेको छ, होइन। म चाहिँ मोटरसाइकलमा आउँदै थिएँ, हिलो परेको ठाउँमा एउटा गाडीवालाले अलिकति पनि, यहाँ मोटरसाइकलमा मान्छे छ, कोही हिँडिरहेको पनि थियो होला, म मोटरसाइकलमा भएको हुनाले मोटरसाइकलको कुरा गर्दै, अलिकति पनि स्लो पनि नगरिकन, बाटो त आज सार्वजनिक बिदाको भएकोले खालि उसले सर चाहिँ कुदाएर लगेपछि त मेरो पाइन्टमा त छिटा पर्छ नि त, होइन। म त्यति बेला नबोलौँला अथवा मेरो उमेरमा आक्रोश छैन, तर एउटा उमेर समूहमा त आक्रोश आउँछ नि त। त्यो असमानताको मात्रै कुरा होइन,
तत्काल उसले रियाक्सन गर्न नसक्यो त्यो त थुप्रिएर बसिरहेको हुन्छ।
थुप्रेर बसिरहेको हुन्छ। यो चाहिँ धनी र गरिब बिचको जुन फरक छ, त्यो फरक चाहिँ अब्सिनली भिजिबल, सानो ठाउँ छ, कसैको लुकेर रहँदैन। ए हिजो अस्तिसम्म त दाइ एउटा काम मिलाइदिनुहोस् भन्ने आउँथ्यो, कसरी त्यसले 50 लाखको मोटर किन्यो भने त छर छिमेकले पनि थाहा पाउँछ नि त।
होइन? सबैको जीवनशैली त ओहो त्यसले त छुट्टी मनाउन त बाली गएको रहेछ, फेसबुकमा पोस्ट गर्छ, त्यहाँ पनि देख्छ, होइन? अनि यो खालि फरक मात्रै होइन कि अब्सिनली भिजिबल डिफरेन्स चाहिँ एकदम अश्लील रूपले, र त्यसलाई सामाजिक सञ्जालले झन् देखाउने। अहिले जुन नेपो किडको जस्तो कि कुरा आयो नि, त्यो त देखेकोले मात्रै होइन, सबैले देखेकै त के होला, व्यक्तिगत रूपमा त चिन्दैन पनि होला कति रूपमा, तर जब इन्स्टाग्राम रिल्समा देख्छन्, होइन, जब युट्युब सर्ट्समा देख्छन्, एक त त्यसै यो धेरै छ, त्यसमा झन् रङ्गीन बनाएर एडिट गरेर राखिदिएपछि त कस्तो किसिमको आक्रोश उत्पन्न गराउने होला।
हो हो हजुर। यो बिचमा दाइ पोलिटिकल चेन्जहरू पनि धेरै हुँदै आयो नि त, यो तपाईँले भन्नुभएको समय अवधिमा पनि पछिल्लो 15-20 वर्ष नै हेर्ने हो भने नि त्यो पनि हुँदै आएको थियो। राजनीतिक दलहरू पनि नयाँ पनि त आएको छन्, पुराना मात्रै पनि थिएन, नयाँ दलहरू पनि जन्मिएका छन्। पपुलिजम पनि एक खालको हाबी भएर आएको छ होइन। मलाई लाग्छ यसको सुरुवात त एक ढङ्गले अहिलेको निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीकै बेलादेखि नै सुरु भएको थियो, पछि उहाँ नै शिकार हुनुभयो, अरू अरू आए, पछि रवि उनी लामिछाने आएको थिए, उनी नै पनि अब बिस्तारै त्यसको शिकार हुन थाले जस्तो देखिन्छ होइन।
लामिछाने
यो त एकपछि अर्को पात्र आउँदै जाने रहेछ नि त, त्यसले त अनि जसले त्यसलाई बोक्छ त्यही नै शिकार हुने रहेछ होइन। जस्तो अहिले हाई टाइममा बालेन देखा परेका छन् होइन। यो सबैको हुँदाखेरि यसो हेर्दाखेरि पहिले पहिले चाहिँ राजनीतिक दलहरूले यो खालको समाजमा आएको ट्रेन्डलाई, यो खालको चिजहरूलाई अथवा समाजलाई डोर्याउने खालको आफूले आफूले एउटा इनिसिएटिभ लिएर समाजलाई चाहिँ त्यसको पछि पछि लगाउने खालको ट्रेन्ड देखिन्थ्यो। 46 सालपछि पनि त्यही देखिएको छ, 62 63ले पनि त्यही त्यही नै गरे हो कि जस्तो लाग्थ्यो हामीलाई। तर अहिले हेर्दा चाहिँ समाजमा आएको ट्रेन्ड तपाईँले अहिले जति व्याख्या गर्नुभयो त्यो हेर्दाखेरि पनि समाजमा आइरहेको बदलाव अनि सामाजिक सम्बन्धमा आएको बदलाव, आर्थिक सम्बन्धमा आएको बदलाव र सँगसँगै प्रविधिमा आएको बदलाव, यसले चाहिँ अब राजनीतिलाई चाहिँ घिसार्न थालेको हो, त्यसरी बुझ्दा पनि हुन्छ यसलाई। एक ढङ्गले यो त कस्तो हो नि, जस्तो हाम्रो राजनीतिक दलहरू, राजनीतिक प्राणीहरू त पुरै अन्यलग्रस्त जस्तो देखिन्छ नि त यो सबै चिजहरूबाट होइन। अथवा यो जे समाजमा डेभलप भइरहेछ, तपाईँले अहिले जसरी राम्रोसँगले सिलसिलेवार हिसाबले व्याख्या गर्नुभयो, यो चिजमा सबै कुराका सर्वज्ञानी भन्ने हाम्रो राजनीतिक नेतृत्वहरू केही पनि थाहा नपाएका हुन् कि अथवा त्यो पुरै कट अफ भएको हो, के भएको होला?
अलिकति दुवै हो, त्यो अलि जटिलै छ। त्यो राजनीतिक दल र समाजमा खिचाव भन्छ, एउटा टेन्सन जहिले पनि जुनसुकै समाजमा रहन्छ। एउटा मान्यताले के भन्छ भने राजनीति भने संस्कृति रूपी नदीको तल्लो धार हो, संस्कृति मूल हो, त्यहाँबाट जे निस्किन्छ त्यो राजनीतिमा जान्छ भने एउटा खिचावको एउटा बिन्दु।
हजुर हो,
अर्कोले के भन्छ भने होइन, राजनीति भनेको यो बगिरहेको नदीको धारसँग जाने कुरो होइन, यो धार मोड्ने कुरा हो, होइन? धार मोड्ने कुरा कसरी भने चाहिनेको ठाउँमा बाँध बनाएर त्यसको उचाइ बढाएर चाहिएको ठाउँमा धारलाई मोड्न सक्ने काम राजनीतिले गर्न सक्नुपर्छ, होइन? अनि यो खिचाव, यो टेन्सन रिजल्भ चाहिँ कसरी गर्ने? यो प्रियतावाद, पपुलिजम जुन भन्नु हो नि, त्यो असाध्यै नयाँ पनि होइन नि त। हामी हिटलरको समयमा देख्छौँ, नेपोलियनको समयमा हेर्छौँ, त्योभन्दा पनि अगाडि हेर्ने हो भने ग्रिक समयमा गएर पनि हेर्न सकिन्छ।
तर यसमा अहिलेको टेक्नोलोजीले जोड्यो नि त, अहिले एकदम
जै अहिलेको टेक्नोलोजीलाई के गरिदियो भने एउटा देखिने गरी बनाइदियो कि हामी देख्छौँ, अनि अर्को के बनाइदियो भने थोरै समयमा धेरै मान्छे कहाँ पुग्ने बनाइदियो, एम्प्लिफाई गर्ने भयो।
एम्प्लिफाई पनि गर्ने।
किनभने एम्प्लिफिकेसन त झन् झन् रेडियोबाटै टेलिभिजनबाटै नै सुरु भइसकेको थियो र अमेरिकामा पनि पपुलिजम पहिले के भनिन्थ्यो भने बहुसङ्ख्यकलाई स्वीकार्य हुने किसिमको यदि नीति लिने हो भने त्यो प्रियतावाद हो। त्यो प्रियतावाद हमेसा सभ्रान्तको विरुद्ध हुन्छ। हिटलर आएपछि के भयो, के मान्यता स्थापित गर्यो भने जरुरी छैन, पपुलिजम एउटा तरवार हो, त्यो तरवारलाई जता नचाहे पनि हुन्छ, सभ्रान्तको विरोधमै लानुपर्छ भन्ने छैन, सभ्रान्तकै लागि पनि प्रियतावाद प्रयोग गर्न सकिन्छ र त्यो चाहिँ खास गरेर यो असामाजिक सञ्जालले त्यसलाई बढाएको छ। चाहे तपाईँ डोनाल्ड ट्रम्पको कुरा गर्नुहोस् अमेरिकामा, अथवा बोल्सोनारो आएका थिए ब्राजिलमा, होइन, अहिलेको फिलिपिन्सको राष्ट्रपति माक्रोनको कुरा गरौँ, होइन, श्रीलङ्का
फ्रान्सको भन्नुभयो होला म्याक्रोनको कुरा, मार्कोसको कुरा गर्नुभएको,
होइन, मार्कोस फिलिपिन्सको, माक्रोन होइन, फिलिपिन्सको मार्कोसको कुरा गर्नु, होइन, हाम्रै प्रधानमन्त्री ओलीको कुरा गरौँ। यो सभ्रान्तले नै प्रियतावादलाई प्रयोग गर्ने र त्यसमा धर्म जोडिएर आउने, राष्ट्रवाद जोडिएर आउने, त्यसमा चाहिँ वर्गीय न्यायको कुरा चाहिँ हराउँछ, त्यसमा सामाजिक न्यायको कुरा हराउँछ, त्यसमा पहिचानको कुरा हराउँछ, सोझै चाहिँ धर्म र राष्ट्रवाद चाहिँ आइपुग्छ। त्यो जुन प्रियतावाद हो, सभ्रान्तीय प्रियतावाद हो, त्यो चाहिँ हामीले के देख्छौँ भने सन् 2015 पछि नेपालमा प्रयोग भएको हो र सबभन्दा तपाईँले ठिक औँल्याउनु भयो, सबभन्दा पहिले प्रयोग गर्ने सर्वज्ञानी खड्गप्रसाद शर्मा ओली नै थिए, होइन। त्यसको कारण के भयो भने त्यसभन्दा ठ्याक्क केही अगाडि प्रधानमन्त्री नरेन्द्र मोदीले भारतमा प्रयोग गरेको र भारतमा प्रयोग गरेको कुरा त हामी सोझै देख्छौँ नि त, होइन। यो सूत्रले भारतमा काम गर्यो भने यहाँ पनि काम गर्छ भने त भइहाल्छ नि त। र त्यसको धेरैजसो अपराटै भन्छ नि, त्यही संयन्त्रहरू त्यस्तै किसिमको खडा गर्नु, एउटा चाहिँ सामाजिक सञ्जालमा एउटा टोली खटाउने हो, औपचारिक साइबर सेना भन्ने भारतमा धेरै प्रयोग भएको शब्द हो, होइन।
साइबर सेना भनेर आएको थियो नि।
अर्को चाहिँ औपचारिक जुन मिडियाहरू छ त्यसमा आफूप्रति सहानुभूति राख्नेहरूको तटस्थता राखेर समर्थन गर्नु, शब्द हेर्नुहोस् त्यसको विडम्बना, तटस्थता राखेर, किनभने खुलेर समर्थन गर्यो भने त त्यसले त त्यसको स्वीकार्यता घट्छ। अनि तटस्थता राखेर समर्थन गर्नेहरूको जमात चाहिँ औपचारिक मिडियामा र खुला रूपमा समर्थन गर्ने चाहिँ असामाजिक सञ्जालमा। अनि त्यसपछि टोल टोलमा कुरा गर्नको लागि पनि अझै पनि त बुढाहरू त टोलको चिया पसलमै भेट्छन्, ती त असामाजिक सञ्जालमा गएका छैनन्। अनि त्यहाँ गएर कुरा सुनाउन र सुन्नको लागि फेरि अर्कै थरी, धेरै नबोल्नु है, सुन्नु, किनभने सुनेपछि अनि केही मात्रै बोलियो भने त्यो कुराको वजन हुन्छ। अनि सुन्नु अनि हाम्रो कुरा चाहिँ अन्तमा बोल्नु, सबैको कुरा सकिसकेपछि अनि घर फर्किने बेलामा अन्तमा के कुरा गरिएछ त्यो चाहिँ सम्झेर मान्छेहरू घर जान्छन्, त्योभन्दा अगाडिको बिर्सिन्छन्। त्यसैले कुर्नु कुर्नु बिचमा उठेर नहिँड्नु, अन्तमा बोलेर जानु, होइन। यस मैले चाहिँ यो सामान्य यसको धेरै योभन्दा सूक्ष्म तरिकाहरू छन्, त्यतातिर म नगएर मोटामोटी कुरा गरेको। त्यो प्रयोग चाहिँ भयो, सुरु भयो र त्यसपछिको लगभग हरेक निर्वाचनमा हामी के देख्दैछौँ भने यो प्रियतावादको प्रयोग हुन्छ। अब प्रियतावादसँग जोडिएर अर्को कुरा के आउँछ भने प्रियतावादलाई समर्थन गर्नको लागि एउटा केही न केही डेलिभरी मेकानिजम चाहिँ बनाउनु पर्छ। त्यो डेलिभरी मेकानिजम सामान्य जनताको लागि होइन, त्यो डेलिभरी मेकानिजम आफ्नो समूहको लागि। अब यो समूहलाई तपाईँले मोटरसाइकल किनिदिनु भयो, सित्तै पेट्रोल हालिदिनु भयो, होइन, उसको मान्छेलाई ठेक्कापट्टा दिइदिनु भयो, उसले ल्याएको मान्छेलाई सरुवा गराइदिनु भयो, उसको जीवनशैली त ठ्याक्क अचानक बढ्छ। एकातिर अरू तरिकाबाट भइरहेको थियो, अब यो तरिकाबाट पनि भइरहेछ भन्दाखेरि राजनीति गर्नु के काम गर्नुहुन्छ भने म राजनीतिक कार्यकर्ता हुँ, पेसा भयो। राजनीति पेसा त होइन नि त। अरू काम गरेर दिनको तपाईँ बढीमा कति काम गर्न सक्नुहुन्छ? बिहान अब 6 बजे उठेदेखि राति 10 बजे सुत्न गएसम्म एउटा उमेरमा तपाईँको नियमित काम छ भने 8 घन्टा त्यो लग्यो, होइन, 3-4 घन्टा अरू दैनिक क्रियाकर्ममा गयो भन्दाखेरि तपाईँसँग 2-3 घन्टा बाँकी हुन्छ। अरू केही दिन आफ्नो काम छोडेर बिदाको दिन दिनु होला। त्यो हो भने तपाईँ राजनीति स्वेच्छाले सेवाभावले गर्नुहुन्छ। जब राजनीति नै काम भइदिन्छ, पेसा भइदिन्छ भने त त्यसबाट त्यो अनुपातको त खोज्ने भइहाल्यो।
नै पेसा भयो। रिटर्न खोज्ने पनि भए,
र त्यो भएपछि राजनीतिक दलका नेताहरूसँग तिनलाई गाली गर्न सजिलो त छ, तर तिनले यस्तो एउटा राक्षस खडा गरे कि ठुलो यति विशाल काया भए भस्मासुर बनाए कि तिनलाई चाहिँ जति खुवाए पनि अपेक्षा तिनको त्योभन्दा बढी हुने के।
भस्मासुरै भनौँ न आफै। यसले गर्दा राजनीतिक भ्रष्टाचारहरू, यो जति काण्डहरू भ्रष्टाचारको हामीले यो बिचमा अब काण्डै बिर्सिने बेला भइसक्यो, यति धेरै काण्ड आयो नि त होइन। त्यो चिजहरू सबै भएको चाहिँ तपाईँको यो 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 चक्रले पनि सिर्जना गर्यो होइन त।
यो एउटा चक्रले हो। र त्यसमा अर्को एउटा कारण के भयो भने राजनीतिक कर्मीहरूमा एउटा के भाव आयो भने अब दुई तीन पटक निर्वाचन जितिसकेपछि यी कहाँ जालान्, आउने त मै कहाँ हो, मैले जे गरे पनि हुन्छ भन्ने जुन भाव आयो नि, एउटा त यो भस्मासुर हो जुन संरचना बन्यो होइन, प्रियतावादलाई खुवाइराख्ने जुन संरचना बन्यो त्यो एउटा हो। दोस्रो चाहिँ जे गरे पनि फरक पर्नेवाला छैन भन्ने जुन भाव यहाँ आयो नि,
हो हो हो, सामान्य लज्जा पनि हुन छोड्यो। यसमा नि तपाईँले अब तपाईँले खासमा अझ पछिल्लो समय 10 वर्ष यता हेर्ने हो भने त तिनजना मान्छे, केपी शर्मा ओली, शेरबहादुर देउवा, प्रचण्ड, तिनजना मात्रै पालै पालो पुरै त्यो म्युजिकल चेयर जसरी प्रधानमन्त्री हुने देखिन्छ। अझ देउवा प्रचण्ड त त्योभन्दा अगाडि पनि बारम्बार, देउवा त झन् 52 सालदेखि नै हुनुभएको छ होइन। त्यही राजनीति भनेकै उहाँहरू प्रधानमन्त्री बन्ने जस्तो हुन थालेको थियो नि त, त्यो पर्यावरणवर्ती जस्तो। तपाईँले 3 तिकडमबाज भनेर लेख्ने पनि गर्नुभएको छ होइन। त्यसले
तिकडमबाज मैले किन भने, तिकडम भनेको के हो भने छल कपट आधारित, अरू कुनै बुद्धिको होइन, अरू कुनै योग्यताको होइन, त्यो सबै त सकिसक्यो नि।
हो
तिनलाई सङ्गठन गर्नु पर्दैन, अरूले गरिदिन्छन्, तिनले कार्यक्रम बनाउनु पर्दैन, अरूले बनाइदिन्छन् होइन।
हो,
तिनले चाहिँ सबैलाई चाहिँ साम्य पार्दै हिँड्नु पर्दैन, अरूले गरिदिन्छन्। अनि केही काम नभएपछि empty mind is devil's workshop भन्छन् नि अङ्ग्रेजीमा, अनि खालि त्यो तिकडम गरेर बस्ने क्या त्यो
तिकडम गर्ने, आफू सेन्टरमा हुनु पऱ्यो, पावरमा हुनु पऱ्यो, पावरमा छैन भने फेरि जानु पऱ्यो होइन।
एकदम। तपाईँ हेर्नुहोस् नि, सन् 1951मा गृहमन्त्रीमा भएदेखि शेरबहादुर देउवा कस्तो भने प्रतिपक्ष पनि शक्तिको एउटा केन्द्रै हो नि त। भन्दाखेरि सन् 1951देखि अहिले 2025 हो, त्यो 9 वर्ष र यो 25को सकिन सकिन आँट्यो, 34-35 वर्ष चाहिँ 34 वर्षसम्म चाहिँ अविच्छिन्न जस्तै।
34-35 मा अविच्छिन्न सत्तामा
त्यस्तै हाम्रो खड्गप्रसाद शर्मा ओली गृहमन्त्री बने के अरे मनमोहन अधिकारीको मन्त्रीमण्डलमा होइन, त्यो भनेको सन् 1994तिर होला होइन, त्यो भनेको 6 र 25 झन्डै 31 वर्षदेखि चाहिँ निरन्तर।
51 साल, 2051 सालमा हजुर। हो हो हो।
पुष्पकमल दाहाल सन् 1996देखि माओवादीहरूको सर्वे सर्वा, त्यो भनेको सत्ताको वैकल्पिक सत्ता होइन,
अझ मलाई लाग्छ उहाँ त 89-90तिरै पार्टीको सत्ताको केन्द्र प्रमुख हुनुभएको थियो है।
तर त्यो सत्तालाई नै चुनौती दिने अवस्था चाहिँ थिएन। तर सन् 1996देखि त वैकल्पिक सत्ताको प्रमुख हो नि त।
हो हो
भन्दाखेरि जब नेपालमा प्रधानमन्त्रीहरू परिवर्तन भइरहेछन्, राजाबाट राष्ट्रपति भइरहेछ, तर 10 वर्ष वैकल्पिक सत्ताका प्रमुख छन्।
हो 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 हो
सन् 1996देखि 2006सम्म त सन् 1996देखि 2006सम्म कतिजना प्रधानमन्त्री भए, तर वैकल्पिक सत्तामा उनी सर्वे सर्वा छन् नि त।
हो हो हो
अनि त्यो 10 वर्ष सर्वे सर्वा, अनि त्यसपछि चाहिँ फेरि सत्ताको त्यो सत्ताको वृत्त भन्छन् के, एउटा छोटो वृत्त हुन्छ केन्द्रमा, त्यो भित्र 5 जनाभन्दा बढी अटाउँदैन रे।
हो
अब त्यो 5 जना जो पनि हुनसक्छ, पार्टी प्रमुख होला अथवा सेना प्रमुख होला, कुनै कुनै देशमा सेना प्रमुख पनि त्यो 5 जना मध्ये नै पर्छन्, कुनैमा राष्ट्रपति र प्रधानमन्त्री दुवै पर्लान्, कहीँ राष्ट्रपति मात्रै पर्छ होइन, एक दुईजना ठुला विशाल व्यापारीहरू होलान्, एक दुईटा ठुलो विशाल सञ्चार गृहका प्रमुख होलान्। अन्तर्वृत्तमा भित्री वृत्तमा 5 जना जति हुन्छन्। त्यसपछि दोस्रो वृत्त सुरु हुन्छ अरे, अनि त्यो दोस्रो वृत्तमा चाहिँ 50 जना सुना थपिन्छ नि त होइन, अनि 50 जना हुन्छन्। त्यसमा अब बिचौलियादेखि लिएर वैदेशिक चलखेलदेखि लिएर के के भन्छ नि, यो भित्री वृत्तलाई चलाउने पनि यो 50 जनाको वृत्तबाट यस्तै बढ्दै जान्छ। र सामान्यतया कमजोर देशहरूमा त्यो टुङ्गिन्छ कहाँ, जब 500 जतिको वृत्त खडा हुन्छ नि, अन्तिम वृत्त 5,
हो, हामी त्यहीँ पुग्या हो अहिले।
त्यो 500को वृत्तमा पुगेपछि चाहिँ त्यो स्ट्याटिक भएर जान्छ। त्यसपछि बाहिरबाट त्यहाँ जाने 500 वालामा चाहिँ छिर्न सक्ला कोही आएर, कोही निस्किन पनि सक्ला, तर त्यो 500 भित्रको 400 वाला जुन होला अथवा 300 वाला अथवा 200 वाला, 100 वाला, 50 वाला, त्यहाँ छिर्न चाहिँ बाहिरकोलाई नो इन्ट्री जस्तै हुन्छ।
हो, नो इन्ट्री।
त्यसलाई छिर्नको लागि यस्तै जुन राजनीतिक मोडको हामी कुरा गऱ्यौँ नि, त्यस्तो मोड आउनुपर्छ के।
हो, यहाँनिर नै म तपाईँलाई अब अहिले घटनाक्रमसँग जोड्न चाहन्छु, जेन-जी आन्दोलनसँग होइन। यो जुन खालको घटनाक्रम भयो भनेको यो जुन रामराज्य छ हाम्रो, हामी सधैँ शासन गरिरहेको छौँ, अविच्छिन्न हाम्रै सत्ता चल्छ भन्ने एक ढङ्गको कलेक्टिभ एउटा कन्सियसनेस जस्तो तिनजनाको बिचमा, तीन टिकडमबाजको बिचमा जुन चलिआएको हो नि, यसलाई संसदबाट या चुनावबाटै पनि ब्रेक गर्न नसकेपछि, पार्टीको महाधिवेशनबाट ब्रेक हुन नसकेपछि त सडकबाट एक ढङ्गले त हुँदो रहेछ नि त। यद्यपि यसले गर्छै गर्दैन अर्कै प्रश्न छ, तर यसलाई च्यालेन्ज त अब यसको जेन-जी यो आन्दोलनको नाममा जे भयो त्यसमा धेरैवटा पाटाहरू छन्, तपाईँले बुझ्नु नै भएको छ। तर यसले एउटा दिएको मेसेज त के हो भने यो हामीलाई मान्य हुँदैन भन्ने पनि हो नि त होइन। यो पृष्ठभूमिमा यो चिजलाई चाहिँ कसरी हेर्नु भएको छ यो भदौ 23 र 24 गतेको घटनाक्रमलाई चाहिँ, अथवा जेन-जी आन्दोलन भनेर जे भनिएको छ यो चिजलाई?
यो चाहिँ त मैले लेखिरहेको पनि हो, असन्तुष्टि त थियो नि त, व्यापकै थियो।
हजुर हजुर,
असन्तुष्टि मात्रै थिएन कि धेरै जसोमा केही गर्न सकिँदैन भन्ने भाव, खास गरेर काठमाडौँ बाहिर जाँदा काठमाडौँमै पनि हरेक उमेर समूहको युवाहरू मात्रै होइन, हरेक उमेर समूहसँग कुरा हुँदाखेरि एउटा सधैँ जस्तो उठ्ने मुद्दा के हुन्थ्यो भने यिनीहरू त स्वीकार्य भएनन्, तर यिनलाई हटाउने उपाय के त? पार्टीले आफ्नो पार्टीको पदबाट हटाउँदैन, जति निर्वाचन गरे पनि यिनै जितेर आउने हुन्। अन्तर्राष्ट्रिय शक्ति के हुन्छ भने जो सत्तामा छ त्यसैसँग व्यवहार गर्न रुचाउँछ, ऊ त सजिलै उथल पुथल भएपछि कता जाने हो भने त ठेगान हुँदैन नि त, यथास्थितिलाई नै रुचाउँछ।
एक खालको यथास्थितिमै बढी हुन्छ, कहिलेकाहीँ उथलपुथल पनि गराउँछ, तर
जुनसुकै नर्मली उथल पुथल हुने सम्भावना देख्यो भने आफ्नो हितको लागि प्रयोग गर्छ। शुद्ध रूपमा उथल पुथल गराउने त असाध्यै कम हुन्छ, किनभने त्यसको जोखिम धेरै छ नि त। सो उथल पुथल नै गराउँछु भनेर लाग्यो भने त्यसको जोखिम धेरै छ, तर जब देख्छ उथल पुथलको लागि भूमि तयार छ, माटो चाहिँ एकदम उब्जाउ भइसकेछ भने अनि चाहिँ गर्छन्।
माहौल छ। अहिलेको घटनाक्रममा पनि बाह्य फ्याक्टरको पनि रोलहरू आउँछ, तपाईँलाई कस्तो लाग्छ?
तपाईँलाई म एउटा पढेको मैले कता हो बिर्सेँ, पहिले के हुन्थ्यो भने बीपी कोइरालाको इन्टरभ्यू त सन् 70-80मा त भारतीय प्रकाशनहरूमा आउँथ्यो नि।
हजुर,
अनि जब सन् 70मा यो झापा विद्रोह सुरु भयो अनि बीपी कोइरालालाई एउटा भारतीय पत्रकारले सोधे कि तपाईँलाई के लाग्छ यसमा कुन अन्तर्राष्ट्रिय शक्तिको हात होला हैन, अथवा भित्री दरबारको पनि हात छ कि? अनि त्यो बीपी कोइरालाको उत्तर म जहिले पनि सम्झिराख्छु। बीपी कोइरालाको अब मैले भनिहालेँ नि कहाँ पढेको चाहिँ अहिले बिर्सिसकेँ, तर उनको उत्तर म चाहिँ प्याराफ्रेज गर्दैछु आफ्नो शब्दमा सम्झेको आधारमा। उनले के भने भने जब क्रान्ति हुन्छ भने, क्रान्ति हुने वातावरण देखिन्छ भने स्वाभाविक हो हरेक शक्ति चाहिँ त्यहाँ आफ्नो उपस्थिति चाहन्छ। अमेरिका यो यत्रो शीतयुद्धको वातावरण छ, भलै त्यो वर्गीय के अरे आन्दोलन होस्, अमेरिकाको मान्छे पनि त्यहाँ होलान्, त्यहाँ पक्कै पनि चीनका मान्छे होलान्, त्यहाँ पक्कै पनि सोभियत सङ्घका मान्छे होलान्, दरबारका मान्छे पनि पक्कै होलान्। नेपाली कङ्ग्रेस हाम्रो पार्टी बलियो हुँदो हो त हाम्रो पनि मान्छे हुँदो हो। त्यसैले क्रान्तिको अगाडि एक थरी र पछाडि चाहिँ एउटा ठुलो जमात देखिए पनि यो बिचमा कता यो पल्टिन्छ र त्यसमा चाहिँ आफ्नो उपस्थिति कसरी देखाउने भन्ने हरेक खेलाडीहरूको उद्देश्य हुन्छ।
त्यसैले भनौँ नि, सन् 1950-51 को त्रिभुवन दिल्लीमा गएको, अब तपाईँ त्यसलाई भारतीय हस्तक्षेप भन्नुहोस्, भारतीय सहजकरण भन्नुहोस् होइन, अथवा भारतले नै गराएको भन्नुहोस्, शब्द जे प्रयोग गरे पनि तर मूल त नेपालबाट भएको त थियो नि त, त्यो नभइदिएको भए त त्यो सम्भव हुँदैन थियो। अब सन् 1960 को शाही सैनिक कुको कुरा गरौँ। यदि त्यति बेला के अरे हाम्रो शीतयुद्धमा अमेरिकी हात नपाएको भए भारतको नेहरूको विरोध सहेर पनि राजा महेन्द्रले त्यत्रो कु गर्ने हिम्मत गर्न सक्थे? कठिन थियो नि त, होइन? कतै न कतै हामीले देख्यौँ देखेनौँ, कति कुराहरू त अब डकुमेन्टहरूमा आउन पनि सुरु भयो होला, होइन? डिक्लासिफाई भएपछि थियो होला पक्कै पनि। त्यसमा केही भारतीयहरूले पनि अब यो अवश्यम्भावी हो भने हामी पनि यसमा अब किन नमुछ्यौँ भने आयो होलान्, चिनियाहरू पनि आयो होलान्। सन् 1971 पछि जब निक्सन माओ रिप्रोचमा सुरु भयो र चीन र अमेरिका मिलेर सोभियत सङ्घलाई ठाउँमा राख्ने कुरा गरेपछि नेपालमा चाहिँ एक किसिमको अब स्थायित्वको लागि एकातिर शान्ति क्षेत्रको कुरा गर्नुपर्छ, होइन, एकातिर चाहिँ गाउँ फर्क अभियान मार्फत चाहिँ नियन्त्रित, एक त पञ्चायत त्यसै नियन्त्रित, त्यसमा पञ्चायत निर्देशित, निर्देशितबाट नियन्त्रित प्रजातन्त्र व्यवस्थामा लानुपर्छ भने त्यति बेला पनि वैदेशिक हस्तक्षेपको हामीले ठाडै नाङ्गो आँखाले नदेखे पनि अध्ययन गर्नेहरूले, अध्येताहरूले त पक्कै पनि देखेको हुनुपर्छ। सन् 1980मा जब अमेरिकाले अफगानिस्तानमा रुसको विरुद्ध, त्यति बेलाको सोभियत सङ्घको विरुद्ध चाहिँ प्रेसिडेन्ट जिमी कार्टरको समयमा त्यो हस्तक्षेप गर्नेतिर नीति लिएपछि त्यसपछि भुट्टोकोलाई झुन्ड्याउने घटना, जियाउल हकको चाहिँ पाकिस्तानमा सैनिकवाद, अनि त्यसले गर्दा राजा वीरेन्द्रले अब एउटा वैधानिकता बेगर चाहिँ मलाई त शासन चलाउन कठिन हुन्छ भने त विद्यार्थी आन्दोलन नेपाली कङ्ग्रेसको नाउँमा चलेको र वीरेन्द्रले बुझेर जनमत मार्फत साम्य गर्न खोजेको, त्यसका पछाडि पनि अमेरिकाको केही न केही प्रत्यक्ष अप्रत्यक्ष भूमिका त स्पष्टसँग देखिन्छ नि त।
हजुर,
सन् 1990कै हेरौँ भने त चन्द्रशेखर त काठमाडौँमै आएर भाषण गरेका हुन्, होइन? यहाँको आन्दोलनको लागि, समर्थनको लागि त आर्थिक नाकाबन्दी सरह नै गरिएको नै हो नि त। लामो कालसम्म प्लेनबाट हामीले पेट्रोल ल्याएर, मट्टीतेल ल्याएर बाँड्नुपर्ने अवस्था त काठमाडौँमा भएको हो नि त। त्यसैले यो अहिले पनि कुनै किसिमको कसैको भूमिका नै छैन चाहिँ भन्न सक्ने अवस्था छैन। किन छैन भने अहिलेको जुन भूराजनीति यति धेरै धारमा छ कि सानोभन्दा सानो देशलाई यो कसैले छोड्न चाहँदैन।
छोड्न चाहँदैन।
डोमिनिका भन्ने देशको कुरा आएको थियो क्यारे, डोमिनिक रिपब्लिक होइन, डोमिनिक रिपब्लिक त अलि ठुलो छ, डोमिनिका भन्ने सानो, अझ सानो कुनै आइल्यान्ड छ।
डोमिनिकन रिपब्लिक, ए डोमिनिकन
अब त्यसलाई चाहिँ खुसी पार्न चीन चाहिँ कुनै कसर बाँकी राखिरहेको छैन, होइन? तुभालु कति 10,000 जतिको जनसङ्ख्या भएको देश होला, होइन?
एकदम सानो देश। हजुर, हो हो हो,
मालदिप्स चाहिँ 3-4 लाख जनसङ्ख्या भएको देश हो। त्यहाँ त्यसको त भूराजनीतिक महत्त्व बढ्या छ भने यो 3 करोडको होइन देश त यसमा भूराजनीतिक भूमिका नै छैन होला भनेर भनौँ नि, साङ्घाई कोअपरेसन अर्गनाइजेसनको बैठकमा भएको कुरा होस्, त्यसपछि भिक्ट्री परेडमा नेपालको प्रधानमन्त्रीले भाग लिने कुरा होस्, होइन, त्यहाँ चाहिँ अब एउटा वैकल्पिक 5वटा गभर्नेन्स मोडलहरू, होइन, तिनीहरूको कुरा हुनु, यो सबै कुरामा त कस्तो हुन्छ भने एउटा के भनाइ छ इन्जिनियरिङमा, जति जटिल इन्जिन छ त्यति धेरै सानो पार्टको महत्त्व हुन्छ, प्लेनमा एउटा पिन बराबर केही गयो भने प्लेन उड्दैन, बरु ठुलो केही छ भने ठोकठाक गरेर टाँसटुस गरेर होला, तर त्यो एउटा चिपमा केही गडबडी छ भने त प्लेन त उड्दैन नि त।
अर्गनाइजेसन।
सानो के भने माइक्रोभन्दा पनि सानो अंश केसको रौँको कतिको सयौँ भागभन्दा सानोको त भूमिका हुन्छ भने यस्तो देशलाई चाहिँ त्यतिकै छोड्देलान् भन्ने त हुँदैन। तर त्यति भन्दा भन्दै के मान्नुपर्ने हुन्छ भने आन्तरिक स्थिति चाहिँ सोझै उलटफेर ठुलै शक्तिले सानै ठाउँमा पनि गर्न सक्दैन। आखिर अफ्रिकामा बेलायतले कोसिस गरेको हो नि त, यो कुनै देशमा चाहिँ कु गराएर सत्ता परिवर्तन गर्ने भइरहेको हुन्छ कोसिस, धेरै जसो असफल भएको छ। खालि त्यो गरेर हुँदैन, आन्तरिक केही न केही हुनैपर्छ
आन्तरिक त तपाईँले अघि जुन व्याख्या गर्नुभयो, जुन विश्लेषण आयो होइन, त्यसले पनि हाम्रो आन्तरिक अवस्था कसरी गुज्रिराखेको छ भन्ने प्रश्न पार्छ नि त। त्यो अवस्थामा बाह्य शक्तिहरूले पनि आफ्नो जे जे इन्ट्रेस्ट हो, आफ्नो हित सुरक्षित गर्नलाई खेल्न खोजिरहेको हो होइन।
आफ्नो हित सुरक्षित गर्नको लागि।
यसरी हेर्दा ब्रोड आस्पेक्टबाट हेर्दा चाहिँ नेपालमा यसो हेर्दाखेरि अब धेरैवटा देशको आफ्नो रुचि होला, हाम्रा राम्रा नजिकको अलिकति टाढाको त्यस्ता सम्बन्ध विभिन्न देशसँग छ।
एकदम एकदम
ठ्याक्कै दुईवटा अब छिमेकी भारत र चीन, अनि अब अमेरिकासँग हाम्रो जुन भनौँ न फोर्टिज लेट फोर्टिजदेखि नै एक खालको डिप रिलेसन।
होइन। नेपाल भन्ने देश बनेदेखि नै सुरुदेखि सुगौली सन्धिदेखि सन् 1947सम्म बेलायतको वर्चस्व, सन् 1947देखि सन् 1971सम्म 73सम्म भनौँ नि लगभग पुरै अमेरिकाको वर्चस्व, सन् 1973देखि चीन र अमेरिकाको मिलेको वर्चस्व चाहिँ झन्डै झन्डै सन् 2005सम्म, सन् 2005देखि 15सम्म अलिकति अमेरिका र भारत मिलेर चीनको भूमिका कमजोर भएको, सन् 2015 पछि झन्डै 20सम्म फेरि अमेरिका र चीनको जुन 70को दशकमा थियो त्यस्तै परिस्थितिमा रहेको र 20 पछि चाहिँ चीन र अमेरिका आम्ने सामने भएको र भारत चाहिँ आफ्नो वजनभन्दा बढी महत्वाकांक्षा, भूराजनीतिक वजनभन्दा बढी महत्वाकांक्षा राख्ने भएको हुनाले छरछिमेकमा पनि एक्लिँदै गएको सन् 2020 पछिको त्यो अवस्था, त्यो भूराजनीति हो। तर तिनटैले खेल्नेमा हामी के देख्छौँ भने दुईटा एक ठाउँमा भेट्यो बस्यो भने नेपालमा त्यसलाई कसैले पनि चुनौती दिन सक्दैन, तिनतिर हुन साथ को हाबी हुन्छ भन्नै सकिँदैन।
अहिलेको अवस्था के हो?
अहिले तिनतिर त हो नि, त्यही भएर त यत्रो गन्छ छैन कोही पनि दुईटा एक ठाउँ भएको
एक ठाउँमा छैनन् यिनीहरू। अनि यसमा अन्तर्राष्ट्रिय राजनीतिमा हुन्छ नि त, अब जस्तो भारत र अमेरिकाको अहिले अलिकति दूरी जस्तो बढेको देखिए पनि लार्जली त उनीहरू अब एउटा ओरिएन्टेसनमा गइराखेको हो कि जस्तो बुझिएको थियो नि त अहिले ट्यारिफको चिज आउनभन्दा अगाडिसम्म त होइन। त्यसरी हेर्दाखेरि यो अन्तर्राष्ट्रिय राजनीतिमा के भइरहेछ भन्ने इक्वेसनले पनि नेपालमा धेरै फरक चाहिँ पार्दैन क्या हो?
होइन। इक्वेसनमा कस्तो हुन्छ भने इक्वेसनमा दुईटा भ्यारिएबल तिनवटा भ्यारिएबल भयो भने प्रेडिक्ट, भू राजनीतिमा दुई तिनवटा मात्रै हुँदैन नि त। अब दक्षिण एसियामा हेरौँ, पाकिस्तानमा अमेरिकाको नियन्त्रण धर्मर छ, चीनले चुनौती दिएको त धेरै भयो नि त, अल वेदर फ्रेन्ड पाकिस्तानको त चाइना हो नि त। दक्षिण एसियामा आफ्नो हो भन्ने अमेरिकाको लागि नेपाल मात्रै बाँकी छ क्या,
ए पाकिस्तान पछि भन्नुभयो तपाईँले।
पाकिस्तान पछि नेपाल मात्रै बाँकी छ आफ्नै हो भनेर, अल वेदर फ्रेन्ड जस्तो भनौँ नि। कुरा के हुन्छ भने नयाँ पाउनुभन्दा
तर पनि एमसिसीको बेलामा जुन खालको एन्टी अमेरिकन सडकमा जुन खालको देखियो त्यसले त अलिकति अमेरिकालाई पनि सोच्न बाध्य बनायो होला नि त।
कोसिस त गरे, चीनले चुनौती दिएको पक्का हो होइन। तर एउटा के हुन्छ भने तपाईँ अमेरिकाको दृष्टिकोणबाट हेर्नुहोस् अथवा चीनको दृष्टिकोणबाट, पाउनको लागि प्रयत्न गरिन्छ, पाएन भने दुःख हुँदैन। तर हातमा रहेको पाउनको लागि 20 रुपियाँ पाइएन भने दुःख हुँदैन, हातमा रहेको 10को नोट हरायो भने बडा चुकचुक लाग्छ क्या त्यो। अमेरिकालाई अहिले नेपाल फुत्किने हो कि भनेर चाहिँ बहुत डर छ क्या, बहुत डर।
फुत्केर कता जाने, दक्षिण जाने कि उत्तर जाने त?
दक्षिण उत्तर जता गए पनि उसको हातबाट फुत्किन्छ नि त।
उसको हातबाट फुत्किने भयो। अहिले हामी जुन एउटा भदौ 23 र 24 गते जुन एउटा विध्वंसको घटनाहरू भयो, हत्याहरू भयो, 72-73 जना कम्तीमा मारिएको सूचना, अझै बढ्ने सम्भावनाहरू पनि छ।
यो अवस्थाबाट जुन ल्यान्डिङ गरियो नि, एक ढङ्गले हेर्ने हो भने त अब प्रधानमन्त्रीको नियुक्ति नर्मल प्रोसेसबाट भएन, संविधान सभा संविधान के अरे संसदको विघटन पनि, संसद नभनौँ प्रतिनिधि सभा भनौँ, संसदको एउटा अङ्ग मात्रै हो, राष्ट्रिय सभा त जीवितै छ होइन, त्यसको विघटन पनि नर्मल प्रोसेसबाट भएको छैन होइन। यो दुईवटा हेर्दाखेरि संविधान कता कता मिचिएको जस्तो पनि देखिन सकिएला।
त्यो राष्ट्रिय सभा जीवित पनि भन्नलाई किन कठिन हुन्छ भने राष्ट्रिय सभाको आफ्नै अधिकार र भूमिका चाहिँ नरहेको अवस्थामा केही पनि छैन।
भूमिका प्रतिनिधि सभा नरहेपछि भएन। त्यो अवस्थामा कम्तीमा अब चुनावतिर गयो भने त एउटा ट्र्याकमा आउँछ भन्ने पनि हामीले सोच्न सकौँला होइन, चुनावै गर्ने भनेर अन्तरिम सरकार गठन भएको छ। त्यसरी हेर्दा त एउटा फ्रेस म्यान्डेट लिनलाई अन्तरिम सरकार गठन भयो, हामी एउटा फेरि एउटा कन्स्टिट्युसनल कोर्समा प्रवेश गऱ्यौँ भन्न सकिएला। अलिकति म यो प्रक्रियामा आउँछु संविधानको कुरामा, तर त्योभन्दा अगाडि यसलाई नै बिट मार्दाखेरि चाहिँ यो एक्सटर्नल फोर्सेसको कुरामा चाहिँ यो चिज हुँदाखेरि को इन्टरनेसनल फोर्सेसमा अथवा एक्सटर्नल फोर्सेसमा चाहिँ कसले प्रिभेल गर्यो त यो जुन परिणाममा हामी अहिले पुग्यौँ?
अहिले यसो हेर्दाखेरि, किनभने अब भित्री कुरा त कसलाई थाहा हुन्छ र, यसो हेर्दाखेरि के भयो भने चीनले अलि दिनको लागि नेपालमा सोझै अमेरिकासँग भिडेर ऊर्जा मात्रै खेर जान्छ, त्यसैले भारतलाई छोडिदिउँ, अहिले चलाउन दिउँ, किनभने अमेरिकाको वर्चस्वको निरन्तरता त जसरी चीनको हितमा छैन, भारतको हितमा पनि त छैन नि त त्यो, हैन। भारतको विभिन्न किसिमले भारतको हितमा पनि यहाँ वर्चस्व अमेरिकाकै रहिरहनु, जसरी पञ्चायतकालभरि 30 वर्षसम्म अमेरिकाको वर्चस्वले भारतलाई कठिनाई भयो, त्यसपछि पनि भारतलाई कठिन हुँदै गयो, त्यो चीनले बुझेको छ, नेपालीहरूभन्दा बढी बुझेको छ, हैन।
हजुर,
किनभने उनका विद्वानहरू छन् नि त, हामी जस्तो सतही कुरा गर्नेहरू त छैनन् नि, हैन। पटक पटक नेपालको ठुल्ठुलो नेताहरूलाई चिनियाहरूले माओ कालदेखि लिएर सी जिनपिङसम्म भन्दै आएको के हो भने हामीसँग राम्रो सम्बन्ध राख, तर नजदिकी सम्बन्ध तिमीहरूको भारतसँग छ भन्ने कुरा हामी बुझ्छौँ भन्ने त भन्दै आएको हो नि त, हैन।
त्यसमा त वेस्टको अथवा अमेरिकाको जे रुचि हो अथवा जे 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 कुरा थियो त्यो त पुरा नभएको जस्तो देखियो नि त अहिले।
अनि भारतको चाहिँ के छ भने चीनसँग जान चाहिँ पुरा सक्दैन, तर डराउँछौ फेरि भारत चीनसँग। डराउने भएकोले डराएको मान्छे त के गर्छ भनेर त भन्नै सकिँदैन क्या, हैन। अनि त्यो कहिलेकाहीँ अमेरिका गुहार्छ, कहिले बेलायत गुहार्छ, हामी एक्लै सक्दैनौँ चीनलाई, त्यो पनि थाहा छ, हैन। अनि त्यो गुहार्ने कामले गर्दाखेरि कहिलेकाहीँ उसकै आफ्नै हितमा हुने कुरा पनि उल्टो परिदिन्छ क्या त्यो। अहिलेको स्थितिमा हेर्ने हो भने सायद भारतले अलिकति साम्य गर्ने समन्वयकर्ताको भूमिका खेलेको जस्तो देखिन्छ, नभए त्यो अमेरिकी वर्चस्व चाहिँ अझ कसिलो हुने सम्भावना झन्डै झन्डै भनौँ नि सन् 1960 को दशकको अवस्थामा पुग्ने चाहिँ सम्भावना धेरै थियो। ठिकै छ, अमेरिकन भूमिकामा हामीलाई विरोध छैन, तर त्यो हदसम्म चाहिँ गयो भने तिमीहरूलाई ठिक छैन भनेर नेपालको प्रमुख पात्रहरूलाई चाहिँ गुरुमन्त्र दिनेमा भारतको भूमिका सायद देखिन्छ।
अनि हाम्रो तर्फबाट हेर्दाखेरि चाहिँ अहिले जुन हिसाबले अन्तरिम सरकार गठन भयो र जुन हिसाबले हामी गइरहेछौँ, यो हेर्दाखेरि हामी संविधानको ट्र्याकभित्र फेरि छिरेको हौँ कि यसमा पनि अझै प्रश्न गर्न सकिने ठाउँ छ?
होइन, अहिलेसम्म संविधानको ट्र्याकमा कतैबाट पनि छैन, संविधानको ट्र्याकमा कतैबाट पनि छैन।
यसलाई
यो
के हुन्छ त, यो कोर्स कसरी जान्छ होला?
एउटा के शब्द हुन्छ भने असंवैधानिक पनि संवैधानिक हो। किन सोध्नुहोस् नि, किनभने असंवैधानिकले के भन्छ भने संविधानलाई सबैले मानिरहेका छन्, होइन, केही न केहीले मानिरहेका छन्।
हजुर,
एक थरीले भन्ला यो असंवैधानिक हो, अरूले भन्ला यो संवैधानिक हो, अदालतमा जाला मुद्दा टुङ्गिएला। गैर संवैधानिकलाई तपाईँ के गर्नुहुन्छ? कम्प्लिटली आउटसाइड the constitution हो नि त, होइन। जसरी खिलराजको सरकार गठन भएको थियो त्यो त न असंवैधानिक थियो, त्यो यस्तै न असामाजिक हो न सामाजिक हो, यो पुरै बहसभन्दा बाहिरको कुरा हो नि त। यो गैर संवैधानिकको अवस्था चाहिँ केमा भर पर्छ भने स्थिति कुन किसिमले परिवर्तित हुन्छ।
खिलराज रेग्मीलाई सुविधा के थियो भने त्यो गैर संवैधानिक सरकार दलहरूले मिलेर गठन गरेका थिए। अहिलेको गैर संवैधानिक सरकार कसले बनाएको हो कसैलाई पनि थाहा छैन, हैन?
यसको सुरुवाती अब एक खालको त्यो हुन्छ नि अडिसन जस्तो हुन्छ नि कतिपय प्रोग्रामहरूमा, त्यस्तो त सैनिक मुख्यालयमा भयो होइन, अनि मात्रै त्यसको अन्तिम मञ्चन शीतल निवासमा आएर भयो होइन।
होइन, त्यति मात्रै होइन, भनौँ नि यो सुरु भएको डिस्कर्डमा के भोटिङ गराएर गेमिङ एपको एउटा च्याट रुममा गएर, तर त्यसमा चारवटा नाम राख्नेमा, त्यो चारवटा नाम राख्नेमा प्रस्ताव कसले गर्यो हामीलाई थाहा छैन, भएन त्यहाँ पाँचौँ छैठौँ दसौँ हुनसक्छ नि, च्याट रुम हो आखिर, होइन?
पाँचौँ नाम त भएन त्यहाँ।
त्यहाँ सीमित हुनुपर्छ भन्ने त छैन नि त। त्यो कसले राखेको हो, होइन? त्यसको भोटिङ गराइसकेपछि यो भोटिङकै आधारमा चाहिँ गर्नुपर्छ, म समर्थन गर्छु भने काठमाडौँ महानगरपालिकाको महामेयरले भनेपछि सबलाई स्वीकृत हुने परिस्थिति कसरी बनेको हो, होइन? त्यो अडिसनको जुन नाटक सैनिक मुख्यालयमा भएको हो, पुरा लाउड स्पिकरले आज राति चाहिँ निवेदन दिन नदिनुहोस्, बन्द भएको छ, भोलि बिहान अब निवेदन दिन आउनुहोला भनेको यो नाटक मञ्चन यो सबै चाहिँ कसरी भइरहेको छ, यो सबै हेर्दाखेरि अहिले संविधानले कसलाई चिन्छ? संविधानले चिन्ने संसद हो, संविधानले चिन्ने कार्यपालिका हो, संविधानले चिन्ने न्यायपालिका हो, संविधानले चिन्ने यो तीनैको संवैधानिक प्रमुखको रूपमा राष्ट्रपतिलाई हो, संविधानले चिन्ने संवैधानिक अरू निकायहरू हो, संविधानले चिन्ने निर्वाचन आयोग हो, संविधानले चिन्ने राजनीतिक दलहरू हो, किनभने राजनीतिक दलहरू दर्ता भएका हुन्छन् र तिनको प्रतिस्पर्धाको आधारमा निर्वाचन हुन्छ। यो कुनै पनि संविधानले चिन्नेबाट त यो सरकार बनेकै छैन नि त, त्यस्तो पुरै गैर संवैधानिक छ। अब पुरै गैर संवैधानिक राज्य सत्ता कुन धरातलमा उभिएको छ, त्यो धरातल कति बलियो छ, होइन, त्यो कति चलखेल गर्न दिन्छ, कति स्वतन्त्रता दिन्छ यो सरकारलाई भनेर त अहिले कठिन छ नि,
तर 62-63 सालको आन्दोलनको पछि पनि, जनआन्दोलनपछि पनि यसरी नै सडकको बलमा, त्यो जनबलबाट सरकार गठन भएको थियो होइन। फरक होला, त्यति बेला राजनीतिक दलहरू नै मेन एउटा उसमा थिए, अहिले अब खोइ त राजनीतिक समूह भन्न सकिएला होइन। तर त्यति बेला पनि एउटा सडकको बलमा संविधानलाई हेर्ने हो भने त गैर संवैधानिक हिसाबले नै बनाएको थियो, संसद पुनर्स्थापना त्यसरी नै भएको थियो। अहिले पनि एक ढङ्गले जुन सडकको एउटा बल जुन सिर्जना भयो होइन, त्यसको तागतले यो सरकार बनाएको हो भनेर पनि त व्याख्या गर्न परिभाषित गर्न सकिन्छ होला नि।
पुरै सकिन्छ। त्यो कुरा अहिले हो र सन् 2002मा जब संसद विघटन भयो, होइन, त्यसपछि गिरिजाप्रसाद कोइरालाले एक सूत्रीय संसद पुनर्स्थापना, एउटा कुनै पनि राजनीतिक दलले त्यो कुरासँग सहमत थिएन, उनको आफ्नै दल विभाजनमा गयो, शेरबहादुर देउवा समेत नयाँ निर्वाचनमा जानुपर्छ भनेर गयो नि त। उनले गिरिजाप्रसाद कोइरालाको आफ्नै नेपाली कङ्ग्रेसभित्र उनी बाहेक अरू कुनै मान्छे भइदिया भए संसद पुनर्स्थापनाको मुद्दा चल्दैन थियो। र उनको एउटा मात्रै त्यो के थियो भने संवैधानिकतालाई कायम राख्ने हो भने संसद चाहिँ नेपाली नागरिकको सार्वभौमिकताको प्रतिनिधित्व गर्ने संस्था भनेको संसद हो। त्यो संसदले गरेको निर्णयले संवैधानिकताको बिउलाई कायम राख्छ अनि त्यसबाट अन्तरिम संविधानमा जाने त्यसले निर्णय गर्ने हो। त्यसबाट अन्तरिम संविधानमा गइयो, अन्तरिम संविधानमा मार्फत गएर अनि संविधान सभाको निर्वाचन। अहिले के भयो भने जनताको त्योभन्दा पनि त्यति बेला त कमसेकम राजा थिए, अहिले त सार्वभौमिकताको प्रतिनिधित्व गर्ने संस्था भनेको जुन संसद हो, त्यो भनेको के अरे प्रतिनिधि सभा हो। त्यो भङ्ग गएपछि त अहिले संविधान कहाँ छ, सार्वभौमिकता कहाँ छ भनेर सोध्नु नेपाली जनतामा छ त भन्न पाइयो नि त। जनप्रतिनिधिविहीन अवस्था चाहिँ हुन पाउँछ, तर त्यो हुँदाहुँदै पनि प्रतिनिधि सभाका सभामुख होलान् नि त। सभामुखले एउटा अग्रसरता त देखाउनु पर्ने हो नि त। सभामुखले त संविधान देखाउँदै चाहिँ कुन आधारमा यसको कुन आधारमा विघटन गर्ने निर्णय गरेको हो, सडकको आधारमा हो भने त कि त त्यो त सडकको मात्रै हो भने त संविधान च्यात्ने हो। जसरी कि सन् 1990 मा अन्तरिम सरकार गठन भयो र त्यो पूर्णतः सडकको आधारमा भएको हुनाले त्यसले के गर्यो भने पहिलो काम चाहिँ पञ्चायतको त्यति बेला अब सार्वभौमिकता त्यति बेलासम्म राजामा अन्तर्निहित रहेको हुनाले त्यो सार्वभौमिकताको अधिकार प्रयोग गरेर पुरानो संविधान च्यातियो, नयाँ ल्याइयो। अहिले जस्तै संविधानविदले जे व्याख्या गरे पनि अहिले संविधान जीवित छ भने तर्क गर्न चाहिँ अलिक कठिन छ।
पुनर्जीवित हुन्छ कि हुँदैन त?
पुनर्जीवित भन्दा पनि नयाँ रूपमा ल्याउने कुरा हुन्छ। एक थरी मत त्यो पनि छ कि जसरी अन्तरिम संविधान सन् 2006 मा ल्याइयो त्यसरी नै पहिले अन्तरिम संविधान बनाउने र त्यो अन्तरिम संविधानको आधारमा निर्वाचन गराउने र त्यो निर्वाचन पछिको प्रतिनिधि सभाले त्यो अन्तरिम संविधानलाई चाहिँ समर्थन गरिदियो भने, दुई तिहाईले समर्थन गरिदियो भने त्यही नै स्थायी संविधान हुन जान्छ। समर्थन गरिदिएन भने जनमत मार्फत गएर अर्को संविधान बनाउने बाटोतिर लाग्ने,
भनेपछि त लामो कोर्सतिर जान सक्छ त्यसो भए तपाईँलाई त्यस्तो लाग्छ?
लामो जान सक्छ।
नर्मल्ली हामीले सोचे जस्तो चुनाव, अब चुनाव हुन्छ 6 महिनामा फागुन 21 गते,
त्यो चाहिँ प्रार्थना गर्ने कुरा हो। होस्,
भनेपछि नेपाल र नेपालीको दुःखका दिनहरू सकिएका छैनन्।
दुःखको दिन म यसलाई भन्दिनँ, किनभने कस्तो हुन्छ भने जति धेरै लडिन्छ उक्लिने अठोट त्यति बलियो हुँदै जान्छ। केही त लडेपछि उक्लिने काम छोडिदिन्छन्, अधिकांशमा अब यत्रो पहाड उक्लिन लागि छ, लडिन्छ त, चोट लाग्छ त, होइन। साइकल सिक्ने मान्छेहरू त हामी त नयाँ नयाँ अभ्यास गर्न लागेका छौँ नि त। 1990देखि भन्दाखेरि 1990मा जन्मेको पुस्ता अहिले भर्खर कति 35 वर्ष त भयो होइन। अहिले त भरभराउँदो युवा वयमा उत्पादनशील उमेरमा छ नि। त्यसैले यो लड्यौँ भनेर डराएर साइकल चढ्न सिक्ने काम, प्रजातान्त्रिक अभ्यास चाहिँ सिक्ने नै छोडिदिने भन्ने अवस्था चाहिँ होइन।
एउटा मलाई बताइदिनुहोस् न, हाम्रो ओभरअल अघि कुरा भयो जस्तो कोर्सको कुरा गर्ने हो भने हामी अब अधिकार, जनताले अधिकार पाउने कुरामा 46 सालको आन्दोलनपछि एक हदसम्म अधिकार स्थापित भएको हो जनताको, होइन? अनि 2062-63 को जनआन्दोलनपछि पनि बिस्तारै बिस्तारै क्रमिक रूपले अब अझ हामी त गणतन्त्रमै गयौँ, नयाँ संरचनामै गयौँ, होइन? र संविधान बन्यो। संविधानमा डेफिनेटली अब धेरै ग्रिभान्सेसहरू थियो, मधेसमा आन्दोलन भइरहेको थियो, जनजातिहरूको मुद्दा थियो, होइन?
मै नै भनौँ नि, 10 दिन अगाडिसम्म यो संविधानलाई मैले मानेको थिइनँ, अब मलाई मान्नुपर्ने बाध्यता आइलाग्यो, किनभने हातमा भएको गुम्दैछ नि त। 20 रुपियाँको लागि कमाउला भनेको खल्तीको 10 रुपियाँ पनि जाने भयो कि।
त्यसले गर्दाखेरि यो संविधान, यो जुन यो संविधानको यो कोर्स त त्यसमा अब हामी बहस गर्न सकिएला, तर एक हिसाबले प्रोग्रेसनतिर गएरै बिस्तारै बिस्तारै त्यो जनताको अधिकार पनि स्थापित हुँदै बनिएको थियो नि त, होइन?
त्यो त समाजशास्त्रमा भनाइ नै छ कि 2 कदम अगाडि गएर 1 कदम पछाडि फर्किनु पर्यो भने पनि त्यो चाहिँ अग्रगमन नै हो क्या।
हजुर।
एक
तर अबको कोर्स चाहिँ यसो हेर्दाखेरि अग्रगमन भन्दा नि प्रतिगमन अथवा रिग्रेसनतिर ओभरअलमा हामी जुन बाटो गए पनि, जुन संविधानै बनाए पनि, मानौँ नयाँ संविधान फेरि बनाइयो भने त्यो चाहिँ हिजो जति प्रोग्रेसिभ थियो त्यति पनि नरहने अवस्था तपाईँ देख्नुहुन्न, अथवा ओभरअल हाम्रो कोर्स चाहिँ रिग्रेसनतिर गइरहेको जस्तो तपाईँलाई लाग्दैन,
संसारमा कतिपय ठाउँमा त्यस्तो पनि भएको छ, तर नेपालमा त्यो भइहाल्ला भनेर त्यति धेरै डराएको म छैन, त्यति धेरै डराएको छैन, किनभने त्यसका विभिन्न कारणहरू छन्। एउटा त के भने कुनै एउटै महाशक्तिको छत्रछायामा हामी छैनौँ कि त्यसले चाहिँ अब यस्तो गर भनेर चाहिँ चुपचाप मानिदिने अवस्था छैन। दोस्रो के भने
अथवा उनीहरूको प्रतिस्पर्धाले पनि हामीलाई अनुकूलता सिर्जना गरिदिने हो कि?
अनुकूलता कहिले विपरीत परिस्थिति पनि सृजना गरिदिन्छ, कहिलेकाहीँ अनुकूल परिस्थिति पनि, दुवै हुन्छ। तर अहिले चाहिँ अनुकूलता बनाउन सक्छ भने त्यो एउटा भयो। दोस्रो एउटा के भयो भने निकृष्ट गरिबी जुन थियो नि त्यसबाट नेपालीहरू अलिकति उम्किएका छन् होइन। के अरे विभेद चाहिँ व्यापक भए पनि धनी र गरिब बिचको त्यो भएपछि मान्छेले खानै पाएन भने चाहिँ माइबाप सरकार भन्ने जसलाई पनि मानिदिन्छ होइन। तर अलिकति पेट भर्ने अवस्था भयो भने चाहे ढिँडो नै सही, अनि त्यसपछि अलिकति सम्मान खोज्छ, नागरिक सम्मान खोज्छ र त्यो नागरिक सम्मान नदिने हो भने त्यो लड्छ होइन। दोस्रो चाहिँ त्यो कारण भयो। तेस्रो एउटा कारण के भयो भने यो अलिकति पूर्वाग्रही जस्तो सबैलाई आफ्नो देश राम्रो लाग्छ नि, नेपालीहरूको मैले अहिलेसम्म देखेकोमा सजिलै चाहिँ हैकम मान्दैनन् र बन्दुकबाट हैकम बनाउन सबभन्दा धेरै हैकम मान्ने त मधेसमा थिए नि त, त्यहाँ पनि अब कहाँ सजिलै हैकम मान्छन्, मान्दैनन् नि त। अब यसको नकारात्मक असर पनि परेको छ, प्रहरीको मनोबल कमजोर भएको छ होइन, अन्तर सामुदायिक सम्बन्ध कमजोर भएको छ, नकारात्मक पनि छ। तर त्यो जुन एउटा अब चाहिँ त सहिँदैन, पहाडमा त अलिक पहिलेदेखि नै थियो होइन, मधेसमा पनि त्यो सहने बानी चाहिँ एकजना साथीसँग कुरा हुँदै थियो कि वीरगन्जबाट रक्सौल त्यहाँ 500 मिटर पर छ, यहाँ चाहिँ एउटा सानो कुरा भयो भने पुरै सहर उठ्छ, त्यहाँ भयो भने रक्सौलमा त्यो जो पसले हो त्यो मात्रै कराउँछ क्या त्यो
ओके।
होइन। त्यो जुन एउटा जागरण अब विभिन्न कारणले आयो, किनभने हाम्रो विदेशसँग सम्पर्क एक त अब पहिलो विश्वयुद्धदेखि नै थियो, अब अहिले चाहिँ संसारभरि छरिएको हुनाले र हामी चाहिँ यहीँको अर्थतन्त्रमा आधारित छैनौँ। विप्रेसनले धेरै खराबी ल्याएसँगै एउटा के ल्याएको छ भने यहाँ तँलाई काम दिन्न भनेर केही फरक पर्नेवाला छैन होइन, बरु अरू सुविधामा केही होला, तर यो हिन्दीमा पेट पे लात मार्ना भन्छ नि, त्यो पेटमा लात पार्ने अवस्थाको त्यो चाहिँ छैन, त्यो एउटा ठाउँहरू छ।
ए भनेपछि आशा गर्न नसकिने ठाउँहरू रहेछ।
त्यही भएर म चाहिँ डराएको छैन।
म अन्तिमतिर आउँदैछु, एक दुईवटा कुरा तपाईँलाई अब सोध्नै पर्ने नै हुन्छ यसमा। मलाई अघि ठ्याक्कै प्रसङ्ग आएको थियो, अघि बिर्सेछु मैले। यो सबै घटनाक्रममा हेर्दाखेरि नेपालमा राजनीतिक यस्तो उहापोहहरू आउँदाखेरि यही राजनीतिक एक्टरहरू, राजनीतिक पार्टी, राजनीतिक समूहहरू या कुनै पुरातन शक्ति केन्द्रहरू, हिजो राजतन्त्र थियो होला अथवा कहिलेकाहीँ सैनिक यो संस्थापनको कुरा आउँछ होइन, यस्तोहरू देखिन्थ्यो होइन। यो घटनाक्रममा चाहिँ कस्तो देखियो भने एउटा व्यक्ति के, मैले काठमाडौँका मेयर बालेनको कुरा गर्दैछु होइन, उनी चाहिँ एउटा खालको इन्भिजिबल त्यो अथोरिटी जस्तो रूपमा देखा परेको जस्तो देखियो कि यो होल प्रधानमन्त्री नै छान्ने कुरामा पनि होइन, उनी काहीँ सडकमा पनि देखिँदैनन्, काहीँ भाषण गरेको पनि देखिँदैन होइन, तर उनले आह्वान गरिदिने अनि उनलाई माने जस्तो पनि देखिने, एकदमै पपुलर जस्तो पनि देखिने, अनि उनको कुरालाई हाम्रा अहिलेको जो जो एक्टरहरू यसमा इन्भल्भ भए अहिले सरकार बनाउने ओर्ने कुराहरूमा होइन, प्रधानमन्त्रीलाई पनि उनको अनुमोदन चाहिने होइन प्रधानमन्त्री बन्नलाई, त्यो स्थिति जुन देखा परेको छ एउटा व्यक्ति केन्द्रित जुन छ, यो चिजलाई कसरी बुझ्ने? यो पपुलिजमकै अर्को स्वरूप हो कि अथवा यसलाई के बुझ्न सकिन्छ होला?
पपुलिजम मात्रैले, प्रियतावादले मात्रै व्याख्या हुँदैन, यसलाई चाहिँ शक्तिको स्रोतहरू जोडेर हेर्नुपर्छ। शक्तिको स्रोतहरू के के हुन्? राजनीतिको लागि शक्तिको स्रोत भने मत हो, धन पनि एउटा शक्तिको स्रोत हो, किनभने त्यसले शक्ति खरिद गर्न सक्छ होइन। सैन्य बल शक्तिको स्रोत हो, ज्ञान बल पनि एउटा शक्तिको स्रोत हो। कहिलेकाहीँ के हुन्छ भने यो सबै स्रोतहरूलाई के लाग्छ भने हामी एक अर्कासँग प्रतिस्पर्धा गर्दाखेरि सबै कमजोर हुन्छौँ, अनि हामी चाहिँ मिलौँ अनि एउटा पात्रलाई चाहिँ अगाडि बढाउँ होइन। बालेन बालेन मात्रै होइन, ऊ त अनुहार हुने एउटा, उनको पछाडि सैनिक शक्तिको समर्थन होला, उनका पछाडि एउटा ज्ञान शक्तिको ठुलै टिम हुनुपर्छ जसलाई हामी चिन्दैनौँ, अनुहार चिन्दैनौँ होइन। जुन असामाजिक सञ्जालले यो फलानो ढिस्कानो भन्छ नि, त्यतिले पुग्दैन त्यो, किनभने धेरै विचार गरेर उनका सिंहदरबार जलाइदिन्छु भन्ने कुरा पनि आवेशमा मात्रै आएको होइन, त्यो चाहिँ एउटा सिधा तिमीहरूलाई चुनौती दिन सक्ने मान्छे यहाँ खडा छ भनेर त्यो नाट्यकलाबाट आउने हो। अभिनय जति स्वाभाविक देखिन्छ त्यसको पछाडि त्यति धेरै रिहर्सल अभ्यास गरिएको हुन्छ अनि मात्रै स्वाभाविक देखिन्छ, नभए स्वाभाविक देखिँदैन। त्यसैले त्यो शक्ति पनि होला, धनको शक्ति पनि होला। नेपालमा काम गर्ने अब कस्तो कस्तो किसिमको काम हुन्छ नेपालमा सबैलाई थाहा छ होइन। आधाभन्दा बढी के अरे काम त वैध र अवैध बिचको रेखा नै मेटिएको हाम्रो अर्थतन्त्र हो नि त होइन।
ग्रे जोनबाट।
त्यसैले कति त्यो धनबलको पनि समर्थ होला। तिनले एउटा पात्र भेटाएका छन्, त्यो पात्रलाई चाहिँ उपयोग गरिरहेका छन्। त्यसैले यो जुन शक्तिहरू हो यसमा यदि निर्वाचन हुने हो भने मत शक्ति बलियो भएर आउँछ अनि त्यसले अरूहरूलाई, किनभने जनताको वैधानिकता समसामयिक विश्वमा सबभन्दा ठुलो हो हैन, त्यो वैधानिक भएर आउँछ। होइन मतदानको अवस्था कमजोर रह्यो भने सैन्य शक्तिको चाहिँ प्रभाव बढी भएर जान्छ हैन। तर सैन्य शक्तिलाई पनि अझ बढी शक्ति चाहिन्छ। मत शक्तिबाट लियो भने उसैलाई चुनौती हुन्छ। अनि उसले के गर्छ भने धनतन्त्रसँग, धनाढ्य तन्त्रसँग मिलेर काम गर्छ हैन। अनि त्यस्तो किसिमको अर्कै एउटा बन्न जान्छ। मत शक्ति कमजोर भएको बेला ज्ञान शक्तिलाई उपयोग गर्न खोज्छ हैन। अनि यो चार थरी शक्तिहरूको कस्तो किसिमको अहिले हेर्दाखेरि बालेनको एउटा नामका पछाडि अहिले सबै शक्तिहरू कमजोर भएको बेला मत शक्तिलाई यो चाहिँ असाध्यै छाडा भयो। मत शक्तिलाई कमजोर तुल्याउन बाँकी तिनै थरी शक्ति अथवा तिनै थरी शक्तिका प्रभावशाली समूहहरू उनका पछाडि खडा भएको हुनाले उनको त्यो आत्मविश्वास पनि आएको छ हैन। र उनी चाहिँ चुनौती यो मत शक्तिलाई अरू कसैले दिइरहेको छ, तर त्यो चुनौती मुखर चाहिँ बालेन्द्र शाहको मुखबाट भइरहेको छ।
यस्तो मान्छेहरू यस्तो यो खालको प्रवृत्ति के कतिको दिगो हुन्छ, के हुन्छ,
यसमा
अथवा यो नै मत शक्तिमा रूपान्तरित हुन्छ कि?
त्यो चाहिँ नभएको त घटनाहरू छैन, जस्तो कि अल्बर्टो फुजिमोरीको पेरुमा भएको थियो नि त, अमेरिकाबाट पठाइएको मान्छे होइन पेरुमा भयो, तर हट्यो पनि त्यही हिसाबले। अब उसैको गएर जापानको नागरिक भएर हुन गयो। नहुने चाहिँ होइन। अब मोहम्मद युनुस पठाइएका छन् बङ्गलादेशमा होइन, इमरान खान पठाइएका थिए पाकिस्तानमा, जेलमा पुगे। यो कति सफल हुन्छ असफल हुन्छ भने फेरि अन्ततः आन्तरिक शक्ति प्रतिस्पर्धामा गएर अल्झिन्छ।
यो सबै विश्लेषणलाई अब एउटा बिट मार्दाखेरि दाइलाई म के सोध्न चाहन्छु भने, खास गरी तपाईँले अब भनौँ न अखबारहरूमा कोलम नै लेख्न थाल्नुभएको 3 दशक नागिसक्यो होइन, झन्डै 35 वर्षै भयो होला होइन, ठ्याक्कै पुग्यो।
35 वर्ष झन्डै होइन, 35 वर्षै भयो।
अनि समाजलाई एकदमै नजिकबाट तपाईँले अवलोकन गरिराख्नु भएको छ, धेरै खालको उथलपुथललाई देख्नु भएको छ, राजनीतिक परिवर्तनलाई देख्नु भएको छ। यो सबैलाई हेर्दाखेरि र अहिलेको हाम्रो अवस्थालाई पनि अहिलेको वस्तुस्थितिलाई ख्याल गर्दाखेरि मानौँ न यसो भविष्यवाणी गर्नु त गाह्रो कुरा हो, तर 10 वर्षपछि हामी कुन अवस्थामा हुन्छौँ होला, कस्तो अवस्थामा हुन्छौँ होला,
10 वर्ष अलि लामै भयो। 10 वर्षको भन्न त जस्तै अमेरिका जस्तो देशमा त गाह्रो हुन्छ। 10 वर्ष अगाडि ट्रम्प आउँछ भने कसले भनेको थियो?
अथवा हामी कुन डिरेक्सनमा जान्छौँ होला भनौँ न 2-4 वर्ष 5 साल
डिरेक्सन त म सकारात्मक नै हुन्छ भने त्यो, किनभने त्यो यदि भएन भने के को लागि काम गर्ने भन्ने हुन्छ नि त होइन। सकारात्मक होइन भने सकारात्मक बनाउने हो भने काम गर्ने हो नि त होइन। त्यसैले सकारात्मक त सकारात्मक हो। 10 वर्षको लागि त अहिले भन्न सकिँदैन होइन। अब भनौँ नि मोदी चाहिँ कहिले राष्ट्रिय राजनीतिमा नदेखेको एकैपल्ट प्रधानमन्त्री हुन्छ भन्ने कसले भनेको थियो र? 10 वर्षको भन्न सकिँदैन। तर सर्ट टर्ममा, छोटो अवधि 3 देखि 5 वर्षमा अलिकति कठिन समय चाहिँ, किनभने विभिन्न कारणहरूले गर्दा पश्चिम एसियाको जुन अव्यवस्था छ, अहिले नै युएईले चाहिँ वर्क भिसा पनि पहिले भिजिट भिसा बन्द गर्यो, वर्क भिसा बन्द गर्यो।
बन्द गरिदियो।
अलिकति आकर्षक पैसा पाउने ठाउँ भनेको युएई नै थियो होइन। अरू ठाउँमा त अलिकति बढी नै शोषण छ होइन। त्यस्तै अब युरोपमा यो इमिग्रेसनको विरोधमा त ठुलो भइरहेछ।
यत्रो आन्दोलन चलिरहेछ, अस्ट्रेलियामै पनि झिल्काहरू देखिन थाल्यो,
अमेरिकाबाट त हामी दिनका दिन देखिरहेछ, अमेरिकाबाट फिर्ता नै पठाउन लागेको छ होइन। भारतमा नेपाल विरोधी भावना कहिले पनि अहिले जतिको
जनस्तरमा त थिएन नि त त्यो खालको
जनस्तरमा थिएन, अहिले जनस्तरमा पुग्यो कि, अहिले जनस्तरमा पुग्यो। नेपाली है तो ठिक है मगर नजर रखना भनेर त्यो स्थितिमा पुर्यायो कि नेपाली छ भने शङ्कै गर्नु पर्दैनबाट नेपाली छ भन्ने चाहिँ नजर राख्नमा पुर्याइदिएका छन्। नेपालीहरू मेरो घर दार्जिलिङ, मेरो घर देहरादुन भनेर काम खोज्नुपर्ने त्यो परिस्थिति त जबकि म दार्जिलिङको होइन, म अर्घाखाँचीको हो भनेर चाहिँ काम पाउन सजिलो हुने ठाउँमा अब सुरक्षाको लागि चाहिँ दार्जिलिङको हुँ, सिक्किमको हुँ भन्नुपर्ने त्यो त। त्यसैले यो सर्ट टर्ममा नेपालको हाम्रो भित्री कुराहरू जबसम्म हामी मिलाउँदैनौँ अलिकति यो अलि कठिन भएर सङ्घर्ष, कठिन त नभनौँ म, सङ्घर्षको अवधि खासै यति सङ्घर्षको अवधि मैले कहिले देखिया भन्छु भने जब जनमतमा बहुदल हार्यो होइन, अनि त्यो सन् 1982 देखि 1985-86 सम्म त्यही बिचमा चाहिँ यो मधेसीहरूलाई भारतीय बनाउने यो प्रतिवेदन आयो, रामराजा प्रसाद सिंहको चाहिँ बम ब्लास्टहरू भयो होइन, लगभग कामको अवस्था हराइ नै सकेको थियो, वैदेशिक सहयोग कम भएको थियो होइन, आर्थिक गतिविधि बन्द थियो। त्यो झन्डै यसो बढेको सन् 82बाट झन्डै झन्डै सन् 86सम्म ओह्रालो लागेको, अनि त्यसपछि 90को परिवर्तनको तयारी 86-87सम्म मरिचमान सिंहको प्रधानमन्त्री कालसम्म जुन थियो त्यो अवस्था चाहिँ फेरि दोहोरिने हो कि डर आउँछ।
इतिहास दोहोरिरहन्छ होइन त। तर त्यो पछि फेरि सुखद दिन आउला।
किनभने त्यो सुखद दिन त्यसकारण आउँछ कि प्रयत्न चाहिँ त्यसको लागि गर्ने पात्रहरू, नेतृत्वहरू हामीले चाहिँ पुनर्स्थापित गर्नुपर्छ। तिनलाई अगाडि राजनीतिक दललाई गाली गर्न त बडा सजिलो छ नि, तर राजनीतिक दलको मुख्य भूमिका नै गाली खाने हो क्या। त्यो समाजमा गाली खाने भूमिका भएको संस्थाहरू चाहिन्छ, नभए चाहिँ त्यस्तो किसिमको संस्थाहरू भएन भने एकअर्कालाई गाली गर्ने प्रवृत्तितिर जान्छ कि त्यो
राजनीतिक दलका अहिलेका कतिपय नेताहरू होइन, शीर्षदेखि लिएर अरू कतिपय नेताहरूले गलत काम गरे होला, तर राजनीतिक दलै चाहिँदैन अथवा एन्टी राजनीतिक दल भावना आउन थाल्नु त डेमोक्रेसीको लागि त सही होइन, डरलाग्दो कुरा हो नि त,
डरलाग्दो हो नि त्यो। किनभने धेरै राजनीतिक दल भयो भने मान्छेहरू गाली गर्छन् के। धेरै राजनीतिक दल हुनु भनेको प्रजातन्त्रले को छानाले धेरै खम्बा पाउनु हो क्या, कि एक दुईटा खम्बा लडे पनि, तर हामी चाहिँ अमेरिकाको कुरा गर्छौँ, बेलायतको कुरा गर्छौँ, जसको कि प्रजातन्त्रको शताब्दीौँको इतिहास छ, हाम्रो दशकमा छ नि त इतिहास।
अरूले थाम्छन्।
त्यसैले हामीलाई यो धेरै खम्बा भएर बिगार गरेको छैन। अहिले भनौँ नि तीन खम्बामा आश्रित भएर त यत्रो सङ्कट आएको नि, काटिदियो तिनै खम्बा, अब छानै खस्ने अवस्था आयो।
हस्, तपाईँको समयको लागि धन्यवाद छ, एकदम आफ्नो कुराहरू मजाले राखिदिनु भयो।
रमाइलो गफ गरियो।
Thank you.
हजुर, हस्, धन्यवाद।
हस् हस्
मेरो ज्ञानको सीमा छ, तर गफ गरियो मजाले। हस्, धन्यवाद।
हस्, thank you.